केन्द्रीय महासचिव सायद हुनुहुन्छ देवी प्रसाद सर, त्यस्तै सिकाइमा सहजीकरण गर्नुहुने विभिन्न चरणमा Bheglal sir, Murari sir, Lokesh sir, Shrikrishna sir, Anil sir, Radha ma'am, Basu sir, Sthir Babu sir र मेरा आदरणीय गुरु रमेश भट्टराई। र मैले कसैको नाम लिन छुटेको भएदेखि उहाँ छुटेका सहित सबैलाई नमन गर्न चाहन्छु। म अम्बिक बराल, पोखरा 22 पुम्दीबाट बोल्दैछु। आजको मेरो सहजीकरण हाइट एन्ड डिस्टेन्स हुनेछ। यो हाइट एन्ड डिस्टेन्समा मैले यहाँ एउटा मोडल राखेको छु। यहाँनिर हामीले यसलाई डाइनामिक यो यहाँ जुन स्लाइडरको कन्सेप्ट युज गर्छौँ त्यो स्लाइडरको कन्सेप्टले हामीले जोमेट्रीमा अथवा अरू अरू फिगरमा पनि यसरी नै कन्स्ट्रक्सनदेखि लिएर सबै च्याप्टरहरूलाई जोइन गर्न सक्छौँ। यहाँनिर मैले यो क्वेसनमा के भनेको छ भन्दा एउटा टावर छ, त्यो टावरको हाइट 37 मिटर छ र त्यसको अपोजिट साइडमा बसेर दुईजना मान्छेले छुट्टा छुट्टै जमिनबाट हेर्दाखेरि एङ्गल अफ इलिभेसन 30 डिग्री र 45 डिग्रीको कन्सेप्ट छ भयो भने त्यो हामीले डिस्टेन्स बिट्विन देम निकाल्नु छ। The angle of elevation of the top of the tower of height 37 meter from the two places on its opposite side on the same plane are 30 degree and 45 degree respectively. Find the distance between them भनेको छ एउटा टावरलाई। यस्ता कन्सेप्टका जस्तो मैले अघि मोडल 1 मोडल 2 भनेर जोड्न खोजेको कुरा के हो भने यही माथिको ल्याङ्ग्वेज डिफ्रेन्ट हुने तर तलको सोलुसन सेम हुने खाले कुरा भयो। यस्तै क्वेसनहरूको हेडिङ मात्र चेन्ज भएर तलको सोलुसन चेन्ज नहुने खाले क्वेसनहरू मोडल 1 2 3 4 भनेर राख्यौँ भने त्यसो गर्दा बच्चाहरूलाई त्यो क्वेसनसँग फ्यामिलर बनाउनको लागि सजिलो हुन्छ भन्ने कुरा जोड्न खोजेको थिएँ। यहाँ मैले के गरेको छु भने सुरुमा हामीसँग ओ र ए भन्ने दुईवटा पोइन्टहरू छ अनि यो स्लाइडर मुभ गर्दै गएको छ। मुभ गर्दै गए पछाडि त्यसको हाइट 37 मिटर आयो। अनि फेरि त्यो दुईवटा पोइन्टहरू बी र सी छ, त्यो बी र सी बिचको डिस्टेन्स हामीले फाइन्ड आउट गर्नु छ। अनि बीबाट एलाई हेर्दा एङ्गल अफ इलिभेसन 30 डिग्री भयो, यसरी 30 डिग्री भयो। 30 डिग्री भइसके पछाडि फेरि सीबाट एमा हेर्दा एङ्गल अफ इलिभेसन 45 डिग्री भएको छ भने हामीलाई लास्टमा क्वेसनले सोधेको छ यो लास्टको पी भनेर सोधेको हो। मैले यहाँ हामीले यसरी डाइरेक्टली एन्सर पनि निकाल्न सकिन्छ यो कन्सेप्टले, क्यालकुलेसन केही नगरिकन। यदि ड्रइङ बेटर बनाइयो भने हामीले त्यो फिगरमा क्लिक गरेर मेजरमेन्ट माथिको लेन्थ सिम्बल लिएर आयौँ भने क्यालकुलेसन केही नै नगरी करेक्ट फिगर भयो भने यता हाम्रो यो मेजरमेन्ट टुलहरूमा भएको लेन्थलाई लिएर आएर हामीले सजिलै त्यो क्वेसनको सोलुसन हामी फिगरबाट फाइन्ड आउट गर्न सक्छौँ यो डिस्टेन्स लेन्थले भनेर मैले पछि जोड्नेछु। र यहाँनिर जस्तो बच्चाहरूले के पढाउँदाखेरि के भन्ने भन्दाखेरि जहिले पनि 30 डिग्री 45 डिग्री 60 डिग्री मात्रै हुने, 31 डिग्री किन हुँदैन सर? एङ्गल अफ इलिभेसन सधैँ ठ्याक्कै एक्ज्याक्ट भ्यालु किन आउँछ? 31 भए के हुन्छ, 45को सट्टा 43 होला अथवा 45 भन्दा माथि तल होला, ट्याके ट्याके एक्ज्याक्ट स्ट्यान्डर्ड भ्यालुमा मात्रै हुनुपर्छ भन्ने किन छ? क्यालकुलेटर युज गर्न पाइन्छ भनेपछि त त्यो एङ्गल त जति नै दिन पर्ने हो, किन दिँदैन भन्ने खाले कन्फ्युजनका कुराहरू बच्चाहरू गर्ने गर्छन्। त्यस्तो बेलामा हामीले के गर्न सक्छौँ भने यो 30 डिग्री नभइकन मैले 30लाई थोरै चेन्ज गराइदिएँ, 5 मात्रै चेन्ज गरेर 35 बनाएँ भने यहाँ जब 35 बनाएर इनपुट गर्छौँ हामीले त्यहाँनिर टोटल चेन्ज हुनेछ 35, यसरी चेन्ज हुनेछ। र यहाँनिर मेरो यो फिगर यहाँ अर्कोमा एउटा फाइल देखाउँछु।
डिग्री सेल्सियस त्यो भएर होला।
हजुर सर, यहाँ होइन, यहाँ हुन्छ, यहाँ यो फाइल हेर्नु होला, त्यही सोलुसन यहाँ मैले यहाँ कम्प्लिट सोलुसन गरेको छु। यो कम्प्लिट सोलुसनमा क्वेसन सेम छ। यो क्वेसनमा मैले हाइट एन्ड डिस्टेन्ससँग रिलेटेड सबै मोडलको क्वेसनहरू बनाएको छु। यहाँ मैले यो स्टार्ट क्लिक गरेँ भने जब स्टार्ट यो क्लिक गर्छु अहिले
के?
थोरै यसले
हो, त्यो पानी लैजा।
यस्तो भयो। अब हाम्रो यसलाई मैले नेक्स्ट क्लिक गरेँ भने हाम्रो यो स्टेपहरू आउने छन्।
किन आएको त?
थोरै यसरी नेक्स्ट गर्ने बित्तिकै हाम्रा स्टेपहरू यसरी पालै पालो आउनेछन्। यो क्रस हटाए पछाडि हाम्रो स्टार्ट हुनेछ र यसरी मैले हरेक स्टेपहरू पालै पालो आउने गरेर यसरी बनाएको छु। यो प्रिभियस हटाए पछाडि ब्याक जानेछन्। यो एक्सप्लेन गर्ने कुरा भयो। मैले अघि यो 30 डिग्रीलाई मैले हटाएर 60 डिग्री लेखेँ भने त्यहाँ डाइरेक्ट लेख्दा नि हुन्छ, हामीले डिग्री दिनु पर्दैन। 60 डिग्री भनेर मैले इनपुट गरेँ र इन्टर क्लिक गर्दा माथि हाम्रो फिगरमा चेन्ज आएको छ। त्यस्तै गरेर तलपट्टिको माथिको 60 डिग्री स्ट्यान्डर्ड भ्यालु नराखिकन सपोज 35 हामी अघि राख्दै थियौँ, 35 राख्यौँ भने के हुन्छ, के चेन्ज आयो, एन्सरमा के चेन्ज आयो र एङ्गल यो स्ट्यान्डर्ड नहुँदाखेरि 45को सट्टा 43 होला, यस्तो जति पनि हुनसक्छ। डिफ्रेन्ट एङ्गल राख्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट एन्सर आउँछ। त्यो स्ट्यान्डर्ड नहुँदा नि मिल्छ, तर सजिलो होस् भनेर पहिला पहिला क्यालकुलेटर युज गर्न पाउने थिएनन्, नपाइने बेलाको लागि फोकस गरेर जब क्वेसनहरू बनाइए तिनै क्वेसन कपी पेस्ट गर्दा अहिले स्ट्यान्डर्ड भ्यालुवाला क्वेसनहरू मात्रै दिने गरेको होला सायद भनेर म बच्चाहरूलाई बुझाउने गर्छु। यहाँनिर हामीलाई जति पनि राख्दा मिल्छ क्यालकुलेटर युज गर्ने भएको कारणले भनेर त्यो एक्सप्लेन गर्छु। त्यो कुरा यहाँ हामी रियलमा पनि देखाउन सकिन्छ। जस्तो 30 मिटर हाइट छ अहिले टावरको, मैले त्यसलाई 40 मिटर बनाइदिएँ भने हाम्रो यो हाइट चेन्ज हुनेछ। यस्ता क्वेसन यसरी क्वेसनको यहाँ इनपुट दिए पछाडि एङ्गल अफ इलिभेसनहरूको भ्यालु दिए पछाडि टोटल माथिको सोलुसन चेन्ज हुनेछ। र अहिले यो हाम्रो बनाउने दुईवटा टेक्निक हुन्छ। यसलाई म थोरै यो ड्रइङलाई एकैछिन एक्सप्लेन गरेर हामी सँगै बनाउनेछौँ, एकैछिन हेर्नुहोला। यहाँनिर हामीसँग यहाँ हेरियो भने यो कुन कुन यो हाम्रो यो फिगरमा भएका कोअर्डिनेटहरू कति हुन्छन् भनेर हामीले थाहा पाउन खोज्यौँ भने जस्तो सपोज यो बी भन्नेको पोइन्ट 0, 0 हो, एकछिनलाई सोचौँ। यो बीको भ्यालु ओरिजिन हो, ए को भ्यालु कति भन्दाखेरि यो यसको हाइट 40 मिटर छ भन्नुको मिनिङ ए को कोअर्डिनेट why coordinate मात्रै बढ्यो, ए को भ्यालु ए को कोअर्डिनेट कति हुने भयो भन्दा 0, 40 हुने भयो। हामीले यो जब टावरको हाइट हामीले फिगर बनाउँदाखेरि सेन्टरमा आओस्, त्यो फिगर नहराओस् भनेर हामी के गरिन्छ भने स्टार्टिङ जिरोबाटै ओरिजिनबाटै गऱ्यौँ भने हाम्रो फिगरलाई कन्ट्रोल एम गरेपछि ठाउँमा आउँछ, अनि जुम आउट गरेर जुम इन गरेर हामीले हाइट मिलाउने गर्छौँ। यो बी भनेको 0, 0 हो, यो ए भनेको कोअर्डिनेट हाम्रो जुन छ ए भनेको 0, 40 भयो, why coordinate 40 हाइटमा गएको हुनाले 0, 40 भयो, भनेको हाइट जति छ त्यति हुने भयो। 0, एच भनेको ए को कोअर्डिनेट भयो। अब यो सीको कोअर्डिनेट निकाल्न पर्यो। सीको कोअर्डिनेट निकाल्नका लागि हामीले यो 35 डिग्री छ, टेन 35 भनेको टेनको value tan theta is equal to P by B हुन्छ, पर्पेन्डिकुलर 40 छ, बेस हामीलाई थाहा छैन। यो बेस बिसी भनेको कति हुन्छ भन्दाखेरि tan theta equals to P by B गर्ने बित्तिकै हाम्रो यहाँ पीको भ्यालु दियो, बी दिएन, बी निकाल्न छ। बी is equal to त्यो 40 बाई टेन 35 हुन्छ। 40 बाई टेन 35 भन्न खोजेको के भने हाइट जति छ हाइट बाई टेन थिटा हुने भयो, पी बाई टेन थिटा हुने भयो। भनेपछि सीको कोअर्डिनेट कति हुने भयो, नेगेटिभ डिरेक्सनमा गएको छ। नेगेटिभ डिरेक्सनमा गए पछाडि हामीले हाइटलाई यच सपोज गऱ्यौँ भने h minus h by tan theta comma 0 हुने भयो। डीको कोअर्डिनेट कति हुन्छ, हामीले यहाँ त्यही ट्रिगोनोमेट्रिक रेसियो युज गर्छौँ। यो 45लाई हेर्नु होला, tan 45 is equal to 40 by BD हुन्छ। 40 भनेको पर्पेन्डिकुलर छ, पर्पेन्डिकुलर बाई बेस हुन्छ, भनेको tan theta is equals to हामीले त्यही ट्रिगोनोमेट्रिक रेसियो सिम्पल युज गर्ने हो। Tan theta equals to P by B use गऱ्यौँ भने हामीलाई पर्पेन्डिकुलर यसले दियो, अहिले पर्पेन्डिकुलर दिएको छ, हामीले बेस निकाल्न छ भनेपछि base is equal to cross multiply गऱ्यो भने के हुने भयो, पी बाई टेन थिटा हुन्छ। भनेपछि हाम्रो यो डीको कोअर्डिनेट कति हुन्छ, डीको x coordinate 40 by tan 43 हुन्छ, भनेको पर्पेन्डिकुलर बाई टेन थिटा हुन्छ। पर्पेन्डिकुलर भनेको हाम्रो अहिले हाइट छ, हाइट अफ टावर छ, डीको कोअर्डिनेट थाहा पायौँ, सीको कोअर्डिनेट पनि थाहा पायौँ। सी नेगेटिभ डिरेक्सनमा छ, त्यसो भएर यसको नेगेटिभ कोअर्डिनेट हुने भयो, minus P by tan theta हुने भयो सीको कोअर्डिनेट भने डीको coordinate plus P by tan theta हुने भयो। भनेपछि हामीले tan theta equals to P by बीमा बी निकाल्न पर्ने भएको हुनाले B is equal to cross multiply गऱ्यो, tan theta equals to P by बीमा बी अगाडि आयो, पी टेन थिटा पछाडि गएपछि पी बाई बी भएको हो। र यो डीको कोअर्डिनेट हामीले निकाल्ने, सीको कोअर्डिनेट निकाल्ने दुईवटा तरिका हुन्छन्। एउटा तरिका मैले अहिले भने, एउटा तरिका के रहेछ भन्दा डी भनेको पर्पेन्डिकुलर बाई टेन थिटा रहेछ एक्स कोअर्डिनेट। डीको एक्स कोअर्डिनेट भनेको perpendicular by tan theta. Perpendicular भनेको हाइट अफ टावर हुन्छ, height of tower by tan यहाँ बनेको एङ्गल थिटा भनेको छ भने टेन थिटा, बिटा भने टेन बिटा, अल्फा भने टेन बी अल्फा हुँदो रहेछ। अब यो सीको कोअर्डिनेट कति हुन्छ? सीको x coordinate height upon tan यहाँ बनेको एङ्गल। यो सीको ठाउँमा बनेको एङ्गल 35 छ, 35को ठाउँमा हामीले अल्फा भन्यौँ भने P by tan minus P by के अरे minus height by tan alpha हुँदो रहेछ। भनेको पर्पेन्डिकुलर बाई टेन थिटा भनेर सीको कोअर्डिनेट निकाल्यौँ। यो एउटा मेथड थियो। र अर्को मेथड सुन्नु होला। अर्को मेथड भनेको यो ए भन्ने पोइन्टबाट यहाँनिर एङ्गल ड्र गरिदिने, एमा एउटा एङ्गल ड्र गर्ने, कति डिग्रीको एङ्गल ड्र गर्ने? 90 माइनस तल बनेको एङ्गल अफ इलिभेसन। यहाँ 90 डिग्रीबाट 35 माइनस गऱ्यो भने यो माथिको एङ्गल आउँछ। भनेपछि यो माथि ए को आडामा, ए को लेफ्ट साइडमा एङ्गल कति बन्छ भन्दाखेरि यदि यो 35लाई हामीले अल्फा सपोज गऱ्यौँ भने यो एमा गएर हामीले एङ्गल टुल लिएर एङ्गल बनाइदिने, कति डिग्रीको एङ्गल बनाइदिने भन्दा 90 माइनस टेन अल्फाको एङ्गल बनाइदिने। यो बीको राइट साइडमा कति डिग्रीको, ए को राइट साइडमा कति डिग्रीको एङ्गल बनाउने? 90 माइनस 43 डिग्रीको एङ्गल बनाइदिने हो भने पनि सेम प्रोसेसले यही नै आउँछ। मैले दुईवटा मेथड भने, एउटा मेथडमा सीको कोअर्डिनेट भनेको minus perpendicular by tan theta रहेछ, डीको कोअर्डिनेट भनेको पर्पेन्डिकुलर बाई टेन थिटा रहेछ, बीको कोअर्डिनेट भनेको 0, 0 रहेछ, ए को कोअर्डिनेट भनेको हाइट कमा यसको हाइट जति छ, ए 0 कमा हाइट रहेछ, 0, 40 रहेछ, यहाँ 40 भएको हुनाले 0, 40 रहेछ। यो एउटा मेथड भयो, first method complete. Second method सुन्नु होला। सेकेन्ड मेथडमा यो ए भर्टेक्स जुन छ त्यसको लेफ्टतिर एङ्गल ड्र गर्ने, त्यो एङ्गल कतिको बनाइदिने भन्दा 90 माइनस 35 डिग्रीको एङ्गल बनाइदिने। अनि यो बीको राइटतिर एउटा एङ्गल बनाउने, कति डिग्रीको एङ्गल बनाउने? 90 माइनस 43 डिग्रीको एङ्गल बनाइदिने। त्यो एङ्गल टुलबाट बनाउन सक्छौँ। त्यसो बनाइदियो भने त्यो लाइन तल गएर एक्स एक्सिसलाई कट गर्छ, एबाट गएको लाइन एक्स एक्सिसलाई कट गर्छ, तलको होरिजेन्टल लाइन हामीले एक्स एक्सिस लिन्छौँ अनि यो कम्प्लिट हुन्छ। अब म यो अहिले मैले थ्योरीका कुरा गरेँ, अब हामी प्र्याक्टिकल गर्नेछौँ। यो अब मैले यहाँ बनाएको छु, बनाएका फाइलहरू हेडिङ मात्रै गरेर सबै 8वटै मोडलहरू गरेको छु। यो मोडलमा अहिले स्क्रिनमा जुन देखिएको छ त्यसमा हाम्रो के भनेको छ, ladder of 12 meter long reaches a point 12 meter below the top of एउटा ल्याडरको लेन्थ इक्वल भएको 9 9 meter 12 12 meter भन्ने खाले कन्सेप्टको क्वेसन भयो। अब नेक्स्ट क्वेसन हामीलाई माथिको टप अफ फ्ल्याग स्ट्याफ दिएको क्वेसन, फ्ल्याग स्ट्याफ यो इम्पोर्टेन्ट क्वेसन एसईमा धेरै नै सोधिराख्ने खाले क्वेसन भयो। फ्ल्याग स्ट्याफ र टावरले सबटेन्ड गरेको एङ्गल भन्ने खाले कन्सेप्टको ड्रइङ भयो। नेक्स्ट ड्रइङ मैले बनाएको छु, यहाँनिर डिस्टेन्स बिट्विन टु पोइन्ट्स दिएको छ। त्यहाँबाट एउटा मान्छे एउटा पोइन्टबाट एउटा टावरलाई हेऱ्यो अनि हिँड्दै हिँड्दै टाढा गएर फेरि हेऱ्यो, हेर्दा एङ्गल अफ इलिभेसन यति यति बन्यो भन्ने खाले टाइपको क्वेसन, अथवा दुईवटा किलोमिटर स्टोनको बिचको डिस्टेन्स कति होला यदि हाइट अफ टावर यति छ भने भन्ने खाले कन्सेप्टको कुरा। अनि नेक्स्टमा हामीलाई टोटल हाइट दिएर डिस्टेन्स निकाल्ने कुरा यसमा त्यस्तो छ। अनि यो नेक्स्ट अघि हामीले डिस्कस गऱ्यौँ, यसमा अहिले जुन देखिएको छ यसमा हामीलाई हाइट अफ एउटा हाइट अफ टावर दिएर एङ्गल अफ डिप्रेसन डबल हाइटको क्वेसन भयो। यसरी मैले सकेसम्म सबै मोडलको क्वेसनहरू समेट्ने प्रयास गरेँ। अब हामी एउटा क्वेसन गर्नेछौँ सँगसँगै। यहाँनिर म एउटा नयाँ फाइल ओपन गर्छु, न्यू विन्डो ओपन गरेँ।
धेरै फाइलहरू खुलेको भएर ओपन हुनको लागि थोरै टाइम लिएको छ। हामीले ती साइडहरूलाई यो स्लाइडरको मुभमेन्टको कन्सेप्ट पनि यहाँ जोड्नेछौँ, angle of elevation, angle of डिप्रेसनहरू देखाउनका लागि। र यहाँ एउटा ठाउँ युज भएको कन्सेप्ट अर्को ठाउँमा पनि सँगसँगै युज हुन्छ। अब यो गरिसके पछाडि मैले इनपुटलाई माथि लानको लागि कन्ट्रोल ई क्लिक गरेँ। थोरै यसको फन्टहरू पनि बढाउँछु, जुम पनि गर्छु। यो अहिले थोरै ढिलो गरेको छ, यो खुल्दैछ। यहाँनिर थोरै जुम गर्दैछु, यो प्रोसेसिङ हुँदैछ। इनपुटलाई थोरै माथि लानको लागि मैले अब यो इनपुटलाई माथि लागेँ। माथि लगे पछाडि मैले यसको थोरै फन्टहरू बढाउँदैछु। कन्ट्रोल 2 क्लिक गरेँ, त्यो जुम भयो। अब यस पछाडि मैले यो ग्राफिक्सलाई ट्याक्क सेन्टरमा लान्छु, सेन्टरमा गयो। अब हामी यहाँनिर एउटा पहिला यो हामी के गर्दैछौँ भन्ने कुरा क्लियर हुनुपर्ने भएको हुनाले हामी यो टेक्स्टमा एउटा, हजुर सर, हस्, एउटा क्वेसन म यहाँनिर फन्ट थोरै ठुला देखिया छैन सर।
थोरै फन्ट सर।
अब यहाँ टेक्स्ट लेखौँ एकछिन। एउटा क्वेसन, हामी क्वेसन हेरेर त्यत्तिकै अब नत्र भने सुई सुई गऱ्यो भने घोके जस्तो टाइप हुन्छ। मलाई पो क्वेसन थाहा छ, हजुरहरूलाई थाहा छैन त्यसरी।
सर एउटा काम गरिदिनु न अम्बिक सर, अम्बिक सर, हजुरले त्यो जुन क्वेसन त्यहाँ टाइप गर्न खोज्दै हुन्छ नि, त्यो च्याट बक्समा राखिदिनु न सर, हामीलाई ठ्याक्क त्यही कपी गरेर हामी पनि हाल्छौँ।
हस् सर, हजुर हजुर, ए हस् सर, हस्, हुन्छ सर,
कपी गरेर सर त्यसो गरौँ न, छिटो हुन्छ काम।
हुन्छ। म टाइप गरेर हालिदिउँ कि अघिको लिएर आउँदाखेरि त्यो इनपुट बक्सहरू आउँदैन भनेर सर?
अहिलेको ल्याउन तपाईँलाई पनि छिटो हुन्छ, किन त्यसमा टाइम वेस्ट गर्ने।
हस् सर, हस्, हुन्छ। त्यसो भएदेखि त्यो त्यसमा चाहिँ यो अब्जेक्टहरू आउँदैन, त्यो टाइप गरौँला है नि त। हस् सर,
त्यही त।
त्यसको त बिचमा छुटेकोहरू टाइप गरौँला।
अनि त्यो टाइप गरेर अनि ट्याक्क च्याट बक्समा हालिदिनु कि सर, अनि हामी लिङ्क गर्छौँ, सजिलो पनि हुन्छ।
हस् सर, हस्। अब मैले च्याटमा राख्दैछु है त। म यहाँनिर च्याटमा क्वेसन राखेँ, ल त्यसलाई कपी गर्नु होला।
तपाईँको फाइलै राख्दा हुँदैन, सबै फाइल पनि रहन्छ, यता कपी गर्न पनि मिल्छ नि चाहिएको।
त्यो होइन, फाइल आउँछ म्याम सर, ए के अरे सर, फाइल अहिले आउँछ सबै। अहिले क्वेसन राख्नु होला, अहिले फाइल आउँछ। अब त्यहाँ कोही फाइल आयो होला, त्यसको कपी पेस्ट गर्नु होला। मैले पनि त्यही गरेँ। अब मैले टेक्स्ट लिएर आएँ, टेक्स्ट लिएर आएर मैले त्यहाँ अघिको कन्ट्रोल भी गरेँ, त्यो आयो, अनि मैले ओके गरेँ। यसो गर्दा हामीले यहाँनिर यो क्वेसनलाई हेरौँ। क्वेसनको मैले फन्ट ग्रिन बनाएँ, ए ब्लू बनाएँ। ल, the angle of elevation top of a tower of height भनेर दिएको छ। त्यसलाई त्यो हाइटमा केही भ्यालु छैन, यम छ। त्यो यमको अगाडि कुनै नम्बर लेख्नु होला। ल एकछिन, अहिले एकैछिनलाई 36 मात्रै लेखिदिनु होला। 36 मिटर भयो, 36 मिटर यस्तो छ है। ल हेर्नु होला यहाँनिर the angle of elevation top of the tower of height 36 meter। एकैछिन यो क्वेसन हेर्नुहोस् है, एकछिन क्वेसन सबैले लेखिसक्नु भयो होला। The angle of elevation top of tower of height 36 meter from the two places on its opposite sides on the same plane are 30 degree and 45 degree भनेको छ। Find the distance between them भन्ने छ क्वेसन। अब यहाँ हामीले मेनली हरेक क्वेसनमा के गर्नुपर्छ भने यो जुन दिएको छ नम्बरलाई फोकस गरौँ। नम्बर यो एउटा 30 डिग्री छ, अर्को 45 डिग्री छ। यी नम्बरहरूलाई हामीले इनपुटमा गएर हाल्ने हो।
यिनै नम्बरलाई इनपुटमा गएर हालौँ। मैले अब यहाँनिर इनपुटमा जाँदैछु, क्वेसनले सबै लेख्नुभयो होला। अब म यहाँ इनपुटमा गएर एउटा एच is equal to 36 भनेर हाल्छु, किनभने हाइट 36 दिएको छ। अनि मैले alpha is equal to 30 degree हाल्छु, अनि मैले beta is equal to 45 degree हाल्छु। एउटा h is equal to 30 meter, 30 मात्रै हान्छु। यो इनपुटमा जान्छु म र इनपुटमा हजुरहरू गएर यो इनपुट जहाँ छ त्यहाँ जानु होला र एच is equal to 36 लेख्नु होला, अनि alpha is equal to 30 degree लेख्नु होला, अनि beta is equal to 45 degree लेख्नु होला। अल्फा लेख्नको लागि अल्ट र ए हान्नु होला, बिटा लेख्नका लागि अल्ट र बी हान्नु होला, डिग्रीको लागि अल्ट र ओ हान्नु होला। अल्ट ए भनेको अल्फा। थ्रीवटा कुराहरू हामी लेख्नेछौँ। त्यो एङ्गल भएको हुनाले अल्फा बिटामै राख्थ्यौँ भनेर न कुनै नम्बरमा राख्नै सकिन्छ। हामी ती कुराहरू जान्यो भने सजिलो होला भनेर मैले यहाँनिर गएँ र यो इनपुटमा गएँ। मैले अघि जुन देखाएको थिएँ त्यहाँ 36 नम्बर भएको हुनाले यम is equal to मैले के अरे हाइट हो त 36 भनेको, त्यसो भएर एच is equal to 36 मात्रै हाने। एच is equal to 36 भनेको हाने, इनपुट इन्टर हाने। अनि त्यस पछाडि एउटा एङ्गल 30 डिग्री छ भनेपछि मैले अल्ट ए हानेपछि अल्फा आयो, is equal to 30 degree भएको हुनाले 30 अनि अल्ट ओ हानेपछि डिग्री हुन्छ, alpha is equal to 30 degree। अनि त्यस्तै गरेर हाम्रो बिटा हान्नका लागि अल्ट बी हान्नु होला, अनि is equals to direct B मात्रै हानेको भए नि हुन्थ्यो, यहाँ एङ्गलमै लैदिउँ भनेर अल्ट बी गरेपछि बिटा आयो। बिटाको भ्यालु 45 छ सेकेन्ड एङ्गल, त्यसो भएर 45 अनि अल्ट ओ हान्नु होला। अनि त्यस पछाडि मैले त्यहाँ जुन जुन क्वेसनमा थिएँ तिनै मात्रै हाने। क्वेसनमा जुन जुन छन् जुन जुन थिए ती सबै हानिसके पछाडि अब हामी के गर्छौँ भने त्यो एक्सिसहरू मैले यहाँ हाइड गरेको छु, यो क्वेसनलाई हजुरले पिन लगाइदिनु होला। ल हजुरहरू सबैले क्वेसनलाई क्लिक गरेर पिन लगाइदिनु होला, फेरि यो हराउँछ है, सम्झनु होला। यसलाई क्लिक गरेर पिन लगाइदिनु होला। पिन लगाइसके पछाडि म अब के गर्छु हेर्नुहोस्, हाम्रो यो 36 मिटर अट्ने गरेर 36 देखिने गरेर यसलाई जुम आउट गरौँ। यसलाई 36 देखिने गरेर जुम आउट गरौँ। हाम्रो हाइट 36 भएको हुनाले यसलाई मैले यसरी जुम जुम गर्दै 36 देखिने गरेर जुम गरेँ अहिलेलाई, किनभने क्वेसनमा 36 छ, त्यसो भएर 36को अराउन्डमा लानका लागि एउटा जुम माइनसबाट अथवा किबोर्डबाट गर्ने हो भने कन्ट्रोल र माइनस हान्न अथवा कन्ट्रोल प्लस हान्न सकिन्छ। यसो गरेपछि हाम्रो 36 स्केल त्यहाँ देखियो। अब यस पछाडि मेरो साउन्ड क्लियर आएको छ सर?
यस सर,
आछ सर। आछ।
आछ सर, आछ आछ।
आइरहेको छ सर, आइरहेको छ।
किन यो यदि हाम्रो यो हाइट भनेको 36को सट्टा यदि 100 भएको भए हामीले जुम गरेर 100सम्म अट्ने बनाउँथ्यौँ। यदि हाम्रो हाइट जति दिन्छ त्यति बराबरको जुम आउट गर्नुपर्छ, जुम इन गर्नुपर्छ। जुम इन गर्ने दुईवटा मेथड छ, एउटा कन्ट्रोल माइनस गर्ने, कन्ट्रोल माइनस गर्नु, कन्ट्रोल होल्ड गरेर माइनस गर्नुभयो भने जुम माइनस हुन्छ, अनि कन्ट्रोल प्लस गर्नुभयो भने जुम प्लस हुन्छ। अर्को माथि टुलबाट ल्याउन सकिन्छ। मैले यो जुम आउट र zoom in control minus control plus use गरेँ। कन्ट्रोल माइनसले जुम आउट गर्यो, कन्ट्रोल प्लसले जुम इन गर्यो। अब यस पछाडि मैले यो ओरिजिन को लागि ओ मात्रै हानेर क्यापिटल ओ हाने अनि इन्टर हानिदिन्छु। क्यापिटल ओ मात्रै इनपुटमा जाने, ओ मात्रै हानेर इन्टर गरिदियो भने त 0,0मा गएर बस्छ आफै, ओरिजिन भन्ने बुझ्छ त्यसले। क्यापिटल ओ इनपुटमा लेख्ने, इन्टर हान्ने। अब त्यस पछाडि अब हामीले यो इनपुट बारमा गएर
सर यो डिग्री कसरी लेख्ने अलिकति बिर्सियो।
अल्ट र ओ हान्नु होला Sir, alt
degree.
sir कति हो?
ओ sir.
अल्टर वान।
अपोजिटमा कति हो? अलिकति डिस्कनेक्ट भयो, यहाँ छुट्यो।
हजुर म्याम,
अपोजिटमा कति हो सर? अपोजिट?
अपोजिट
हजुर।
त्यो टेक्स्ट म्याम, त्यो टेक्स्ट देखिएको।
क्वेसन लेखिदिएको माथि।
त्यो टेक्स्टबाट हो।
क्वेसन देखिया।
माथि टेक्स्टबाट गरेको।
ए ए। ए भयो सर, भयो, टेक्स्ट त भयो कति।
अब माथिको हाइटको लागि कोअर्डिनेट लेख्न पर्यो, एच कमा 0 कमा एच। हामीले हाइट 36 छ, त्यसलाई एच सपोज गरेको हुनाले 0 कमा कोअर्डिनेटको फर्ममा 0 कमा एच लेख्नु होला। 0 कमा एच लेख्नुभयो भने त्यसले हामीलाई 0 कमा 36 भन्ने पोइन्टमा पुऱ्याउँछ। 0 कमा एच हान्नु होला इनपुटमा गएर, अरू नगरी 0 कमा एच गर्नुभयो भने त्यहाँ ए भन्ने पोइन्ट आयो। अब हामीलाई यता लेफ्टतिरको पोइन्ट चाहिएको छ। अघि मैले भने जस्तै लेफ्टतिरको पोइन्ट ल्याउन पर्यो भने त्यहाँ हामीसँग 30 डिग्री भन्ने अल्फा इक्वल्स टु 30 लिएका छौँ। लेफ्टतिर ल्याउनको लागि लेफ्टतिरको कोअर्डिनेट ल्याउन माइनस चाहियो, नेगेटिभ डिरेक्सन। अनि tan theta is equal to P by B भन्ने फर्मुला युज गर्दा म थोरै कुरा यहाँ भन्छु त त्यसो भएदेखि।
अमिक सर।
हजुर सर।
त्यो 0 कमा एच भन्दा किन जी अनडिफाइन्ड भनेछ?
0 कमा एच नहानी ओ कमा एच हान्नुभयो होला हजुरले त्यसो भए।
ए।
जिरै हान्नु त ओ हान्नुभयो कि?
जिरो हान्नुहोस् त, अनडिफाइन गर्दैन। पहिला ओ डिफाइन गर्नुभयो गोविन्द सर?
गरेँ सर, गरेँ।
ल अब हान्नुहोस् हुन्छ।
जस्तो म यहाँ थोरै एक्सप्लेन गर्नका लागि यो लेखेँ।
अम्बिक सर।
हजुर सर।
सर, यो मेरो त्यो अल्फा र बिटामा त 1 1 पो आउँछ सर, त्यो 30 र 45 राखेको।
ए के अरे अल्फा is equal to त्यो हजुरले अल्फा is equal to 30 अनि अल्ट ओ हान्नुभयो सर, अल्ट ओ।
ए के
हजुर।
अल्ट र ओ डिग्री भन होला सर, अल्ट र ओ हान्नुभयो कि भन कि?
अल्टर ओ हान्नुहोस्।
मैले अल्ट र जिरो पो हानेको छु।
हो, त्यही भएर सर।
हान्नु पर्यो सर, जिरो हान्यो भने त्यसले त्यही नम्बर बुझ्छ, डिग्री बुझ्दैन।
हजुर सर।
पावर जिरो गरेर वान।
जस्तो के अरे टेन थिटा इक्वल्स टु हामीले यहाँ थोरै
के लेख्दै हुन्छ अहिले यहाँ अमित सर?
यो मैले कन्सेप्ट बुझाउन मात्रै, यो नसार्नु होला है।
हस् हस् हस्।
यो कसरी आयो भन्ने कुरा बुझिएन भने यो बिर्सिहालिन्छ, त्यही भएर।
हस् सर, thank you sir.
अनि मैले यहाँ हामीले तलपट्टिकोलाई मात्रै हेर्नु होला। हामीले यो क्रस मल्टिप्लाई गरेर हामीले बी निकाल, हामीलाई क्वेसनले पी दिएको छ, पी भनेको पर्पेन्डिकुलर हाइट दिएको छ, त्यो बी निकाल्न पर्यो भने बी is equal to फ्र्याक्सनमा हाम्रो के हुने भयो, बी माथि गयो, टेन अल्फा तल जान्छ नि, भनेपछि हाम्रो P by P upon tan alpha हुन्छ, टेन अल्फा हुन्छ।
P by
यही हामीले अहिले पीको ठाउँमा के सपोज गरेका छौँ अहिले भन्दा हाइट सपोज गरेका छौँ। हाम्रो जुन यो पी हो, पी भएका ठाउँमा एच आएको छ, पर्पेन्डिकुलर जुन छ, यो कन्सेप्ट थोरै बुझियो भने जो जसलाई क्लियर छैन उहाँहरूको लागि है, फेरि झिझो नमान्नु होला। यो पी भएको ठाउँमा हाम्रो यो ओए हो क्या, यो ओए भनेको हाम्रो पर्पेन्डिकुलर हो, यो पर्पेन्डिकुलरले एचको काम गरेको छ। त्यसो भएर यो पीको ठाउँमा एच लेख्छौँ अनि टेन अल्फा भनेको टेन अल्फा नै लेख्छौँ। यो नेगेटिभ डिरेक्सनतिर जानु पर्यो, उताबाट हेरेको छ, त्यसो भएर minus h by tan alpha comma zero गऱ्यौँ भने उता हाम्रो एउटा पोइन्ट आउँछ, लेफ्टतिरको पोइन्ट आउँछ, टावरभन्दा लेफ्टतिरको एउटा साइडको पोइन्ट आउँछ। राइटतिरको लागि के गर्ने, same process h comma tan beta गर्ने, एउटा एङ्गल अल्फा छ अर्को बिटा छ, त्यसो भएर h comma h by tan beta comma zero गर्छौँ। यही ट्रिगोनोमेट्रीको सिम्पल कन्सेप्ट युज गरेर हामीले गर्नेछौँ। मैले यो कन्सेप्ट बुझाउनको लागि मात्रै यति लेखेको हो, मैले यसलाई क्यान्सल गरेँ। अब म इनपुटमा गएँ, इनपुटमा गएर त्यही ट्रिगोनोमेट्रिक रेसियोको हामीलाई tan theta equals to P by B भए जस्तै B is equal to minus P by tan theta भएको कन्सेप्ट कोअर्डिनेटमा नेगेटिभ डिरेक्सनतिर जानु पर्यो, त्यसो भएर माइनस आयो। हाम्रो पर्पेन्डिकुलर भनेको हाइट छ, अनि टेन, अनि अल्फाको ठाउँमा हाम्रो के अरे थिटा भन्ने ठाउँ हामीले अल्फा सपोज गरेका छौँ, लेफ्टतिरको लागि अल्फा छ, अनि ब्राकेट बाहिर जिरो लेख्यौँ भने त्यसले एउटा पोइन्ट दियो, minus h by tan alpha comma zero। यो भनेको base is equal to perpendicular by tan theta भन्ने हो, tan theta equals to P by बीबाटै आएको, पर्पेन्डिकुलर बाई बेसबाट बेस निकाल्नका लागि पर्पेन्डिकुलर बाई टेन अल्फा गऱ्यो भने बेस आउने भयो। पर्पेन्डिकुलर भनेको एच हो, एच भनेको ओए हो, ओए भन्नेलाई यच किन माइनस गऱ्यौँ भन्दाखेरि टु डिरेक्सन।
तर अक्षर चाहिँ साह्रै सानो भयो हौ।
ए म जुम गर्छु। हस् सर,
डबल स्क्रिन गर्दा फटक्कै देखिएन।
अहिले देखिया होला सर।
अहिले चाहिँ अलिक देखियो sir.
Minus h by tan alpha. यो गरे पछाडि हाम्रो लेफ्टतिरको एउटा टावरको लेफ्टतिरको पोइन्ट आयो। Minus h by tan alpha किन गरियो भन्ने कुरा बुझ्नुभयो होला। कन्फ्युज भयो छुटेकाहरूले को लागि। माइनस एच भनेको माइनस पर्पेन्डिकुलर भयो, ओए भनेको टेन अल्फा भनेको त्यहाँ अल्फा एङ्गल छ, रिफरेन्स एङ्गल भनेपछि रिफरेन्स एङ्गल अल्फा भएको हुनाले पर्पेन्डिकुलरलाई टेन अल्फाले डिभाइड गरेपछि बेस आयो। हाम्रो त अहिले बेस निकाल्न खोज्यौँ लेफ्ट साइडको। अब मैले यसलाई इन्टर गरेँ। अब म राइटतिरको पोइन्ट निकाल्दैछु, सेम कुरा। राइटतिरको निकाल्नका लागि यच अपन राइटतिर त पोजिटिभ हुन्छ भनेपछि रिफरेन्स एङ्गल कति छ राइटतिरको? बिटा छ, भनेपछि टेन बिटा भयो। राइटतिरको बेस निकाल्दै खोज्दैछौँ, राइटतिरको ट्रायङ्गलको, राइट एङ्गल ट्रायङ्गलको h by tan beta comma zero गरे पछाडि राइटतिरको पोइन्ट आयो। राइटतिरको एङ्गल अफ इलिभेसन बिटा छ, लेफ्टतिरको एङ्गल अफ इलिभेसन अल्फा थियो। त्यसो भएर हामीले अघि एच बाई टेन अल्फा गऱ्यौँ भनेको त्यही ट्रिगोनोमेट्रिक रेसियो युज गऱ्यौँ। इन्टर गरे पछाडि त्यहाँ तिनवटा पोइन्टहरू आए, एबिओसी भनेर आए। यस पछाडि यहाँसम्म गर्नुभयो होला। अब यहाँनिर मैले यो हामीले जनरल्ली यो फिगरमा एकछिन म के गर्दैछु ध्यान दिएर हेर्नु होला। यो फिगर बनाउने बेलामा हामीले के गरिँदैन भने यो ओ भनेर लेखिँदैन। ओ भनेर त हामीले सर्कलको सेन्टर बनाउँदा अथवा भेक्टरको let O be the origin भनेर भेक्टरका क्वेसनहरू गर्दा गरिन्छ, पोजिसन भेक्टरका केसमा अथवा सर्कलको सेन्टर अफ ओरिजिनमा गरिन्छ। हाइट एन्ड डिस्टेन्समा त ओ सपोज गरिन्न। त्यसो भएर त्यो ओलाई पहिला क्लिक गर्नुहोस्, त्यो सेलेक्ट हुन्छ, हाइलाइटेड हुन्छ। ओलाई क्लिक गर्नुहोस्। ओलाई क्लिक गरेर त्यहाँ ओ बाहेक अरू अर्कै कुनै नेम दिउँ, बेटर हुन्छ। एबिसी गइसक्यो, त्यसलाई डी दिउँ। त्यसलाई क्लिक गर्नुहोस् अनि केही नगरिकन डाइरेक्ट किबोर्डमा गएर क्यापिटल डी हान्नुहोस्, सिफ्ट र डी हान्नुहोस्। पहिला ओलाई क्लिक गर्नु, त्यो सेलेक्ट हुन्छ, अनि सिफ्ट र डी हान्नुहोस्, त्यो new name for point O भन्छ, अनि डी भन्ने आयो। ओके गरिदिउँ।
यो अल्जेब्रालाई डेफिनेसनमा
पहिला ओलाई
सर, त्यो अल्जेब्रा अलिकति ठुलो बनाइदिनु सर, डेफिनेसन
राखिदिनु।
हस् सर।
भ्यूमा राखेर।
अमिक सर, हजुरले tan h by tan alpha tan beta हान्नुभयो sir.
म
टेन बिटा हो,
h by tan alpha पहिला minus h by tan alpha, किनभने अल्फा रिफरेन्स एङ्गल छ, एङ्गल अफ इलिभेसन लेफ्टतिर अल्फा छ, राइटतिर बिटा छ नि,
ए, म छुट्याएर रहेछ सर।
त्यही भएर लिएको।
लेफ्टको लागि अल्फा।
एकचोटि अमिक सर, यो बी पोइन्ट र सी पोइन्ट्सको बारेमा एकचोटि सरहरूको के जिज्ञासा भयो मेटाउँ के अरे। सरहरूको के जिज्ञासा छ राख्नुहोस् त यसमा। सरहरू यहीँनिर अल्झिनु भयो होला अलिकति।
अँ, यहीँ यो छुटेछ सर यो।
यहाँनिर यो फिगर चाहिँ बुझ्नु होला है त। जस्तो यो ए र डी अहिले यहाँ सरले डी बनाइसक्नु भएको छ, यो हाइट अफ the tower भन्ने आयो होइन। बी पोइन्टतिर एउटा पोइन्ट्स भयो, सी पोइन्टतिर अर्को पोइन्ट छ, दुईवटा पोइन्टबाट यो टावरमा हेरिराखेको छ। यसको एङ्गल अफ इलिभेसन भनेको बीबाट 30 डिग्रीको मेजरमा छ भने सीबाट 45 डिग्रीको छ। यो हाम्रो एकदम एक्ज्याक्टली फिगर बनिरहेको छ सर, यो कुरा ख्याल गर्नु होला। त्यही भएको भएर हामीले पनि एक्ज्याक्ट लेन्थ डिटरमाइन गर्नको लागि टेन अल्फालाई र टेन बिटालाई प्रयोग गरिएको छ। बी पोइन्ट कसरी डिटरमाइन गर्ने भन्दा बी पोइन्ट भनेको त एलोङ एक्स एक्सिस भयो, एक्स एक्सिसको लेफ्ट ह्यान्ड साइडतिर आइसकेपछि माइनसमा भयो, त्यही भएर माइनस राखियो। अनि टेन थिटाको के हुन्छ त, पी बाई बीको रिलेसन हुन्छ होइन र। पी बाई बीको रिलेसन गर्दा बी निकाल्दाखेरि त के आउने भयो त, यो पी भनेको चाहिँ एच छ, एचलाई टेन अल्फाले भाग गरिदियो भने यसको बीको भ्यालु आउँछ होला। Tan alpha is equal to P by बीको रिलेसनबाट हेर्नु होला त, त्यही राखेको यो माइनस एच नेगेटिभ साइड भएको भएर minus h divided by tan alpha, किनकि बीमा अल्फाको एङ्गल बन्छ, अनि अर्को why component यसमा जिरो आउने भयो।
त्यो हानिदिनु होला। त्यति इनपुट गर्नुहोस् त। इनपुट गर्ने बित्तिकै बी पोइन्टमा त्यसले कतै न कतै पोइन्टिङ गरिहाल्छ। यहाँ के गर्नु
किन यो डिस्कनेक्टेड भयो मेरो त फ्याट्टै?
डिस्कनेक्ट त्यस्तो मेरो पनि तिनचोटि
यो डी को चाहिँ
देखाउँदैन यार।
भइसकेको छ।
कसरी निकाल्ने होला सर?
हजुर, यो बीको भयो सर,
डी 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 को भयो।
नआत्तिनु सर एकछिन। बीको भयो कि भएन? ल
भयो भयो।
है,
बीको भयो भने अब सीको हेर्नु होला। सीको लागि हामी पोजिटिभ एक्सिसमा जान्छौँ। एच यथावत त्यो छँदैछ। अल्फाको सट्टामा अब हाम्रो उतातिर बिटा एङ्गल बन्छ, त्यो भएपछि हामीले अघि जे हानिएको थियो त्यसमा अल्फाको सट्टामा बिटा हान्नुहोस्, माइनस एच भएको ठाउँमा एच हान्नुहोस्, अनि जिरो छँदैछ। त्यो हानिदिइसकेपछि त्यसले सी पोइन्ट एराउन्ड कतै कतै देखिहाल्छ त्यहाँ, अनि सी पोइन्ट पनि डिटरमाइन हुन्छ। यसरी बी र सी दुईवटा पोइन्ट हाम्रो डिटरमाइन भयो। अब सरले डी पोइन्ट्सको कुरा गर्नुभएको छ। डी पोइन्ट्समा यहाँ पहिला ओरिजिन छ, त्यसलाई रिनेम।
टेन अल्फा कमा जिरो पनि हो सर?
हजुर सर,
हजुर हो, कमा जिरो हो सर, एक्स एक्सिसको पोइन्ट हो, त्यसकारण एफ जिरो हो है।
ए, त्यही भएर नआएको रहेछ सर, त्यही भएर नआएको रहेछ।
अब बिटा हान्दाखेरि अल्टर बी हान्नुहोस्, अल्फा हान्दाखेरि अल्टर ए हान्नुहोस्, अनि त्यति भएपछि त्यो एङ्गलहरू पनि आउँछ। अब रह्यो डी पोइन्ट्सको भनेको हामीले सुरुमा ओ हानेर यो यहाँ डी हटाएर ओलाई डिटरमाइन गरिएको थियो। अहिले सरले रिनेम गर्नु मात्र सिकाउनु भयो, अरू केही होइन। रिनेम गर्नलाई तपाईँले राइट माउस क्लिक गरेर रिनेम गर्न पनि सक्नुहुन्छ। सरले सर्टकट कीबाट बताइदिनु भएको छ। सिफ्ट र के हान्ने र अम्बिक सर?
त्यो पोइन्ट डीलाई सेलेक्ट गर्ने पहिला, अनि डाइरेक्ट जे नाम राख्न खोजेको त्यो नाम हानिदिने।
ए सिफ्ट र डी हान्ने होइन?
त्यो पोइन्ट सेलेक्ट गरेर डाइरेक्ट जे नाम चाह्यौँ त्यही राखिदिने भने आफै रिनेम हुन्छ।
ल, अनि त्यहाँ एउटा डायलग बक्स आउँछ, यसलाई फालेर एकचोटि देखाइदिनु सर।
खै त आएन त।
ओलाई यो डी भइसक्यो।
ल सर, अहिले यहाँ हेर्नु त, मैले यो डीलाई सेलेक्ट गरेँ, डीलाई सेलेक्ट गरेर मैले डाइरेक्ट यहाँ यम हाने, केही नगरी यम हाने भने त्यो यम बन्छ क्या त।
ल त्यही हो
न्यू नेम फर पोइन्ट डी भनौँ, जे राख्न चाह्यो कुनै पोइन्टको नाम चेन्ज गर्न पर्यो भने त्यसलाई सेलेक्ट गर्ने अनि डाइरेक्ट चेन्ज गरिदिने, केही नगरी।
त्यही राख्न पाइयो।
देखाउँदै देखाउँदैन।
पहिला
Okay, thank you sir.
नभए राइट माउस क्लिक गर्नुहोस्, रिनेम गर्नुहोस्, पुरानो ट्रेन्ड छँदैछ, अप्ठ्यारो लाग्यो भने
राइट यसरी राइट गरेर रिनेम गरे नि हुन्छ, सेलेक्ट गरेर डाइरेक्ट किबोर्ड हानिदिनु भने रिनेमतिर जान्छ।
Alpha comma zero bracket B equal to E plus H।
गइहाल्छ। ल त्यसलाई ट्राई गर्नु होला। Govind sir केही समस्या भयो कि सर?
हजुर सर, मेरो यो पोइन्टै दिएन सर, किन?
ल ठिक छ सर, अगाडि जाउँ।
अगाडि जाऊ, ठिकै छ।
कुन पोइन्ट दिएन सर? जाउँ अमिक सर अघि जाउँ।
ल अब यहाँनिरबाट अब यो नर्मल बनाउने हो भने अरू केही नगरी एकछिन मेरो कुरा सुनेर बस्नुपर्छ। अब तपाईँहरू 5 मिनट जति, अनि त्यसपछि सँगै गर्ने हो।
ल हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस्।
हस् हस्।
अब यहाँ सरले यहाँ स्लाइडर युज गरेर त लाइन खिच्ने कुराकानी सेटिङ अब यहीँ हो फेरि।
त्यो जस्तो अब हामीले डाइरेक्ट यसरी लाइनहरू जोड्यौँ भने, सुई सुई यसरी लाइन जोड्यौँ भने त यो नर्मल बन्छ भन्न त इनपुटमा एङ्गल हालिदिने बित्तिकै यो बढ्ने घट्ने हुन्छ, हाइट हालिदिएपछि बढ्ने घट्ने हुन्छ, यहाँ पनि एङ्गल ल्याएर राख्न मिल्छ। यो सबै कुराले के हुन्छ भन्दा त्यो फिगर मुभेबल हुन्न, त्यसलाई यो कन्स्ट्रक्सन गरे झैँ गरेर सरर जाँदैन, कुन काम पहिला गरेको कुन काम पछि गरेको भनेर छुट्याउन गाह्रो भयो, सुई सुई लाइन ल्याएर जोडिदियो भने। त्यसो भएर मैले यहाँ यो कन्सेप्ट क्लियर बनाउनका लागि के गर्छु, एकछिन हजुरहरूले हेर्नु होला, अब सँगै गरौँ नभनिन्जेलसम्म हेरेर मात्रै बस्नु होला, अनि सँगै गरौँला। म यहाँ कन्सेप्ट क्लियर बनाउनका लागि पहिला एउटा स्लाइडर लिएर आएँ, ए भन्ने स्लाइडर। त्यो स्लाइडरमा मैले हेरेर मात्रै बस्नु होला है, पछि अर्को अलि के अरे कम्बाइन गर्दाखेरि बुझिँदैन अहिले यो कुरा हेरिएन भने। मैले स्लाइडरमा 0 राखेँ, मिनिमम म्याक्सिमम 1 मात्रै राखेँ अहिले, अनि इन्क्रिमेन्ट 0.01 राखेँ, 0.01 राखेँ। अब म ओके गरेँ। अब हाम्रो यहाँ सबभन्दा पहिलो काम के हो भन्दाखेरि हामीले एउटा लाइन सेगमेन्ट ल्याउन छ डीबाट एसम्म जोड्न। अब यस पछाडि मैले मुभमा गएँ, म यहाँ यो हाम्रो यो ग्राफिक्स हटाइदिएँ मैले यहाँबाट, अनि यो मैले यिनीहरू नै हटाइदिएँ, यति मात्रै राखेँ। अब यसमा मैले हाम्रो सबभन्दा फर्स्ट काम भनेको के हो भने यो एउटा मुभेबल लाइन डीबाट एसम्म जाओस् बिस्तारै, यसरी जसरी अहिले मैले ड्रइङ गरेको छु त्यसरी बिस्तारै स्लाइडरबाट कन्ट्रोल होस् भनेर भन्न छ। त्यसको लागि डी र ए को बिचमा एउटा मुभेबल पोइन्ट चाहियो, point on the locus between D and E. D र ई को बिचमा एउटा पोइन्ट चाहियो। त्यो पोइन्ट डिफाइन गर्ने हामीले पहिला जसरी गरेका थियौँ त्यसरी नै गर्छौँ। त्यो कुरा म अब इनपुटमा के लाग्छु, हजुरहरूले एकैछिनको लागि फुल स्क्रिन गरेर बस्नु होला। अहिले सँगै गर्ने बेला म थोरै फन्ट बढाउँछु। यसलाई मैले तै पनि बढाएँ, ल कन्ट्रोल 2 गरेर थोरै जुम गरेँ। अब म त्यहाँ इनपुटमा गएर हामीलाई के चाहिएको छ, डीबाट एमा जाने भने सेगमेन्ट चाहिएको छ। मैले एसइजी भनेर हान्ने बित्तिकै त्यहाँ सेगमेन्ट दियो, सेगमेन्टको पोइन्ट दिएको छ। फर्स्ट पोइन्ट भनेको कहाँबाट कहाँ जाने, डी भन्ने पोइन्टबाट सुरु हुन पर्यो। अनि कहाँ जान पर्यो भन्दा डी र ए को बिचमा जान पर्यो। भनेपछि डाइरेक्ट मैले ए लेखेँ भने त्यहाँ केही नगरी ए लेखेँ भने डाइरेक्ट जोइन भयो, त्यहाँ स्लाइडर आएन, स्लाइडर आउनु छ, त्यहाँ स्लाइडरले कन्ट्रोल गर्नु छ। त्यसो भएर मैले डीमा D plus अनि ए टाइम्स डिफ्रेन्स गरेँ भनेपछि A minus D गरेँ भने के हुन्छ भन्दा यो हाम्रो सेगमेन्ट ड्र गर्नका लागि दुईवटा पोइन्ट चाहिन्छन्।
A plus D minus A।
फर्स्ट पोइन्ट भनेको डी, टार्गेट पोइन्ट भनेको ए, एसम्म डाइरेक्ट जानका लागि त्यो बिचमा केही कन्डिसन नराखिकन ड्र गर्दै ए लेखिदिएको भए डाइरेक्ट जान्थ्यो। यहाँ हामीले मुभेबल पोइन्ट बनायौँ क्या, यो D plus A times A minus D भनेको त्यस्तो मुभेबल पोइन्ट हो, पोइन्ट अन लोकस हो। त्यो पोइन्ट अन लोकस कस्तो भन्दाखेरि जब स्लाइडर को भ्यालु 1 हुन्छ, 1 हुने बित्तिकै यहाँ ए को ठाउँमा 1 राख्यो भने के हुन्छ, D plus A minus D हुन्छ, डी र डी काटिन्छ, काटिने बित्तिकै त डाइरेक्ट गएर हाम्रो इनिसियल पोइन्ट डी अनि टर्मिनल पोइन्ट ए बन्छ, अनि लाइन सेगमेन्ट डीबाट एमा जोइन हुन्छ। जब ए को भ्यालु 0 हुन्छ के हुन्छ त्यति बेला भन्दा first point D, second point D plus 0 into A minus D गर्दाखेरि त सेकेन्ड पार्ट 0 भयो, डी कमा डी, डीबाट डीसम्मको लाइन सेगमेन्ट भनेको त ड्र हुँदै हुन्न। ए को भ्यालु जब 0बाट इन्क्रिज हुँदै 0, 0.1, 0.2, 0.3 हुँदै बढ्दै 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 गएर 1को नजिक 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 जान्छ, तब त्यो मुभेबल पोइन्ट त्यो बिचमा भएको पोइन्ट यो लाइन सेगमेन्ट के हुन्छ, बिस्तारै डीबाट मुभ गर्दै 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 एमा पुग्छ। यहाँनिर हामीले छुट्टै पोइन्ट इनपुटमा D plus A times A minus D गरेर नयाँ पोइन्ट डिफाइन गर्ने अनि बल्ल सेगमेन्ट गरेको भए त अलि लेन्दी प्रोसेस हुन्थ्यो। यहाँ यस्तो गर्न सिक्यौँ भने हामीले अलि ठुल्ठुलो फाइलहरू बनाउन हुँदाखेरिका कमान्डहरू बुझ्न सजिलै सक्छौँ। मैले फेरि यसलाई एकचोटि हटाएर फेरि के गरेँ भन्ने कुरा भन्छु। हामीले भेक्टर बनाउने हो भने भी भेक्टर लेख्ने हो, सेगमेन्ट बनाउन छ भने सेगमेन्ट लेख्ने हो। मैले सेगमेन्ट लेखेँ, सेगमेन्ट लेखेर मैले क्लिक गरेँ, त्यहाँ पोइन्ट पोइन्ट दियो। अब हाम्रो त्यो फर्स्ट पोइन्ट के कहाँबाट कहाँसम्म ड्र गर्ने भनेपछि डीबाट ड्र गर्ने, डीबाट कहाँसम्म ड्र गर्ने, ए भनिदियो भने त कुरो सिद्धिगयो, एसम्म होइन, स्लाइडरले कन्ट्रोल गर्नु पर्यो, मुभेबल बनाउनु पर्यो। त्यसो भएर डीबाट स्टार्ट हुनु पर्यो, डीमा थपिन पर्यो। के थपिन पर्यो भन्दाखेरि ए टाइम्स अनि हाम्रो टार्गेट पोइन्ट भनेको A minus capital A minus D गऱ्यौँ भने यसले के भन्छ, ए को भ्यालु 0बाट 1सम्म हुँदै जाँदा 0 हुँदा लाइन सेगमेन्टै बन्दैन, ए को भ्यालु 0भन्दा बढ्दै जब जान्छ 1को नजिक हुँदै जान्छ त्यो पोइन्ट बढ्दै बढ्दै के अरे त्यो लाइन सेगमेन्ट इन्क्रिज हुँदै एसँग जान्छ भन्छ। मैले यसलाई इन्टर गरेर स्लाइडरलाई मुभ गरेँ भने के हुन्छ हेर्नु होला। यसरी यो स्लाइडरले यसलाई कन्ट्रोल गर्यो। यसरी नै यही कन्सेप्ट युज गरेर हामीले बीबाट डीसम्म पनि त्यही गर्न सक्छौँ। यो सँगै नगर्नु होला, अहिले सँगै गर्ने त अर्को स्लाइडर ल्याउनु पर्छ, यो त मैले डेमो मात्रै देखाएको। अब मैले फेरि एसइजी सेगमेन्ट लेखेँ, सेगमेन्ट लेखेर फर्स्ट पोइन्ट भनेको बी छ, बीबाट हामीले कहाँ पुग्नु छ, सीमा पुग्नु छ। भनेपछि बीबाट स्टार्ट गर्ने भएको हुनाले बी प्लस हुनु पर्यो, बीमा के थपिनु पर्यो, ए टाइम्स अनि ती दुईटा बिचको डिफ्रेन्स सी माइनस त्यो मुभेबल पोइन्ट कहाँ र कहाँको बिचमा, सी र बीको बिचको मुभेबल पोइन्ट हुन पर्यो। अब त्यसलाई मैले
डी हुनुपर्छ त्यहाँ, डी हुनुपर्छ होला।
अनि मैले बी र सीमा पुर्याउन खोजेको सर, सिधै
त्यो बीबाट सी हो।
बीबाट सीमा पुर्याउन एउटै लाइन सेगमेन्ट ड्र गर्न खोजेको, स्टेप बाई स्टेप किन चाहियो र भनेर। हाम्रो अब यसलाई मैले इन्टर गरेँ भने यहाँ हेर्नु होला, यो मैले एउटै स्लाइडरले यहाँ कन्ट्रोल गर्न खोजेको छु। यसरी जब यो चेन्ज हुँदै गयो ती दुईवटा लाइन एले कन्ट्रोल गर्यो, एबाटै कन्ट्रोल भएछ। अहिले हामीले यो स्टेप बाई स्टेप गर्नेछौँ है, अहिले त मैले सिम्पल कन्सेप्टको लागि मात्रै यो गर्दैछु। यस्तो भयो।
अब हाम्रो अर्को काम के हो? बीबाट एमा जाने हो। बीबाट एमा जानका लागि मैले फेरि सेगमेन्ट लेखेँ। सेगमेन्ट लेखेपछि पोइन्ट कहाँबाट जाने? बीबाट। कहाँ जाने? एमा। डाइरेक्ट ए लेखे त स्लाइडरले कन्ट्रोल गर्दैन, मुभेबल पोइन्ट चाहियो। त्यो मुभेबल पोइन्ट भनेको बीमा थप्न पर्यो। बीमा के थप्न पर्यो भन्दाखेरि त्यो बिचको पोइन्ट भनेको बी प्लस अनि ए टाइम्स स्मल ए भनेको स्लाइडरको नाम हो, अनि क्यापिटल ए भनेको हामी पुग्ने एमा हो, माइनस अनि हामी कहाँबाट जाने हो? बीबाट। भनेपछि यसले के गर्छ भन्दा यो पोइन्टले के भन्छ भन्दा बीमा त्यस्तो पोइन्ट थप, टार्गेट पोइन्ट भनेको बी र ए को बिचको मुभेबल पोइन्ट हो भन्ने बुझिन्छ। बी र ए बिचको मुभेबल पोइन्ट भनेको B plus A times A minus B गऱ्यौँ, किनभने ए भनेको 1 र 0 र 1 को बिचमा छ, त्यसो भएर सेम प्रोसेस गऱ्यौँ। यसलाई हामीले इन्टर गऱ्यौँ भने र स्लाइडर मुभ गऱ्यौँ भने त्यो पनि ती तिनटै यसरी एउटै स्लाइडरले एउटै स्केलले गरेका छौँ है। अहिले एउटै स्केलले गरेको भएर ती सबै बढ्ने घट्ने एकैचोटि भएका छन्। अब सीबाट एमा पुग्न पर्यो। सीबाट एमा पुग्नका लागि सेम गर्नु पर्यो भनेपछि पहिला सेगमेन्ट चाहियो। सेगमेन्ट, त्यो सेगमेन्ट कहाँबाट स्टार्ट हुने? सीबाट स्टार्ट हुनु पर्यो। हाम्रो सेगमेन्टको सेकेन्ड पोइन्ट के हो? सी र ए को बिचको मुभेबल पोइन्ट हो। Movable point on the locus कसरी डिफाइन गर्ने? सी प्लस लोकसमा पर्ने point C plus slider A छ, सबैको लागि एउटै बनाएँ मैले अहिले, ए टाइम्स अनि क्यापिटल ए माइनस सी गरेँ। त्यसो गर्दाखेरि हाम्रो लोकसमा पर्ने सी र ए को बिचमा पर्ने एउटा पोइन्ट आउँछ। यो एउटै स्लाइडरले सबैलाई घटाउने एकैचोटि काम भए जस्तो भयो। अब यी कुराहरू सबैलाई पालै पालो हुने बनाउँछौँ हामी। त्यसको लागि if then condition राख्नुपर्छ। पहिला सुरुमा हाम्रो यहाँ त के भएको छ, सबै एकैचोटि लाइनहरू ड्र भए। अब हामीले खास के गर्छौँ, फर्स्ट स्टेप डीबाट एसम्म ड्र गर्छौँ, सेकेन्ड स्टेप बीबाट सीसम्म, थर्ड स्टेप बीट एसम्म, फोर्थ स्टेप सीट एसम्म, फिफ्थ स्टेप तलपट्टि वाट भन्ने लेख्छौँ। त्यसको लागि मैले अब यहाँ यो पछिल्लो समय ड्र गरेका सबैलाई मैले डिलिट गरिदिएँ। अब हजुरहरू सँगै गर्नु होला। स्लाइडरमा जाउँ ल, स्लाइडरमा स्लाइडर 1बाट 5सम्मको बनाउँ ल।
सर 20 सेकेन्ड, 20 सेकेन्ड वेट गर्नु, हामी जानु पर्यो नि।
स्लाइडरको
ल ल ल ल स्लाइड
हस् सर, स्लाइडरमा के लेख्नु होला ल? स्लाइडरको नाम के लेख्नुहोस्? मिनिमम 0 म्याक्सिमम 5 राख्दिनँ। इन्क्रिमेन्ट 0.01। 5 स्टेप बनाउन खोज्यौँ है हामीले। यो 0 to 5 को सट्टा 0 to 10 लेखे नि केही हुन्न हुन त। मैले 5 स्टेपमा कम्प्लिट होला भनेर 5 बनाएँ। त्यो स्लाइडरको घटाउन बढाउन सकिन्छ, चाहे हामीलाई स्टेप थप्न पऱ्यो बढाउन सकिन्छ, घटाउन मन लाग्यो घटाउन पनि सकिन्छ। अहिले मैले 5 स्टेपमा कम्प्लिट गर्ने भनेर 5सम्म लेखेँ। 0 to 1 1 step, 1 to 2 2 step, 2 to 3 3 step, अनि 3 to 4 4 to 5 भनेर 5 स्टेपमा ड्रइङ कम्प्लिट गर्न खोजेँ। नेम के राख्नु होला है, स्मल के राख्नु होला, अहिले एउटै राख्दा सजिलो होला।
एउटै राख्नु सजिलो
Minimum
Okay sir, go further.
0 maximum 5 0.01 भनेर एउटै राख्यौँ भने अहिले सिक्ने बेलामा सजिलो होला।
सजिलो हुन्छ।
मैले
साथीहरूले अबको एक लाइन राम्रोसँग हेर्नु होला, नबुझे त्यहाँ सोधिहाल्नु होला, अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ है। यो एउटा स्टेप बुझ्नुभयो भने सायद सबै स्टेप बुझ्नुहुन्छ, नत्र गाह्रो पर्छ।
अब पहिला कहाँबाट कहाँ,
एउटा स्टेपमा एक हस् सर, ल जाउँ।
अब हामीले सबभन्दा पहिला कहाँबाट कहाँसम्मको लाइन ड्र गर्ने भन्ने कुरा हेर्नु पर्यो। हामीले डीबाट यसम्म लाइन ड्र गर्ने हो फर्स्ट स्टेप। त्यसो भएर सेगमेन्ट ड्र गर्दैछौँ भनेपछि सेगमेन्ट भेक्टर भयो, भेक्टर लेख्ने, भेक्टरका थ्योरम जति यहाँ भेक्टर लेखिने भइयो, अथवा ट्रान्सलेसन भेक्टरका कन्सेप्टमा भेक्टर लेखेका थियौँ, त्यही कुरा हो। यहाँ सेगमेन्ट ड्र गर्दैछौँ, सेगमेन्ट लेख्नुभयो, कहाँबाट जाने सेगमेन्ट, डीबाट यसम्म जाने लाइन सेगमेन्ट मुभेबल हुनु पर्यो फेरि। भनेपछि स्टार्ट त कहाँबाट हुनु पर्यो, डीबाट स्टार्ट हुनु पर्यो। अब त्यो इन
पहिला एडी होला।
पहिला सरले लेखेको हेर्नुहोस् अनि फेरि लेख्नु होला है, बरु नआत्तिनुहोस् एकैछिन।
सरले लेख्नुहुन्छ अनि तपाईँहरूले लेख्नु होला बल्ल। ल सिगमेन्ट डी
अब डी भनेको डीबाट मैले त्यहाँ डाइरेक्ट ए लेख्थेँ भने, क्यापिटल ए लेख्थेँ भने त के हुन्छ हाम्रो भन्दाखेरि डाइरेक्ट लाइन सेगमेन्ट जोडियो, स्लाइडरसँग कनेक्सन भएन, कनेक्ट गराउन पर्यो। स्लाइडरसँग कनेक्सन गराउनको लागि त्यो एलाई हटाएर स्लाइडर त एउटै मात्रै स्लाइडर छ अहिले त, के भन्ने स्लाइडर छ भनेपछि फर्स्ट स्टेप 0 to 1 हो। त्यसो भएर इफ लेखौँ। इफ लेखेपछि फर्स्ट स्टेपमा जान खोजेको, कन्डिसन then else. सेगमेन्टको फर्स्ट पोइन्ट डी हो, सेकेन्ड पोइन्ट ए हो भन्नको लागि त्यो फर्स्ट स्टेपमा जान 0 to 1 को स्टेपको लागि कन्डिसन then else भन्न खोज्यौँ। कन्डिसन then इल्समा फर्स्ट स्टेप लेख्न खोज्यौँ। फर्स्ट स्टेप भनेको मिनिमम 0 अनि अल्ट्रा लेस देन हान्नु होला, less than or equals to आउँछ, अल्ट्रा लेस देन। अनि हाम्रो स्लाइडर के छ, फेरि अल्ट्रा लेस देन हान्नु होला 1। यसले यतिले के भन्नु भन्दाखेरि फर्स्ट स्टेप भनेको अरू केही नै होइन, के को भ्यालु 0 to 1 सम्म हुँदाखेरि भन्न खोज्यो। फर्स्ट स्टेप 0 to 1 को बिचको फर्स्ट स्टेपको बेलामा के होस् भन्दाखेरि त्यो मुभेबल पोइन्ट निकाल्ने त सेम प्रोसेस हो, भनेको स्टार्टिङ पोइन्ट्स प्लस कहाँबाट स्टार्ट हुनुपर्छ त लाइन सेगमेन्ट भन्दा डी र ए को बिचमा हुनुपर्छ movable points on the locus, point on the locus डीमा D plus अनि के टाइम्स अनि A minus D, A minus D। यो मैले कतिको क्लियर बनाउन सकेँ, यो कुरा बुझ्नुभयो भने सबैलाई सजिलो हुन्छ।
ठिक छ सर, ठिक छ। यो लाइन सकाउँ अनि फेरि एकचोटि अर्थ्याउला साथीहरूलाई, अनि त्यसपछि फेरि अगाडि बढाउँला। ठिक छ, जाउँ,
ल अब यो हाम्रो इनिसियल पोइन्ट डी हो, यहाँनिर हेर्नु होला। अब मैले यहाँनिर यो हाम्रो यो सेगमेन्टको फर्स्ट पोइन्ट डी छ, सेकेन्ड पोइन्ट ए भनेर लेख्थ्यौँ भने त डाइरेक्ट जान्छ, स्लाइडरले कन्ट्रोल गर्नु छ। 0 to 1 भनेको फर्स्ट स्टेप, सेकेन्डमा 1 to 2 लेख्छौँ, अनि 2 to 3 लेख्छौँ, 3 to 4 लेख्छौँ। अहिले 0 मिनिमम म्याक्सिमम 1, 0 र 1 को बिचमा स्लाइडर भएको बेलामा फर्स्ट स्टेप, अनि 1 र 2 second step, 2 3 third step, 3 4 fourth step, 4 5 fifth step गरेर 5 स्टेपमा यो ड्रइङ कम्प्लिट गर्न खोज्दैछौँ। हामीले यो कन्सेप्ट क्लियर भयो भने कन्स्ट्रक्सन सबै गर्न सक्छौँ। अस्ति जुन हामीलाई जयराम सरले सिकाउनु भएको थियो, त्यो दिन म एब्सेन्ट थिएँ, तर पनि युट्युबमा हेरेँ, त्यहाँ डाइल्युटको कन्सेप्ट गर्नुभएको छ सरले।
सबै सकिन्छ।
त्यो र यो एउटै कुरा हो। त्यहाँ त्यो जताबाट गर्दाखेरि पनि हामीले बुझ्न पर्ने कुरा के हो भने हामीले एउटा मुभेबल पोइन्ट बनाउँदैछौँ। त्यो मुभेबल पोइन्ट भनेको D plus K times A minus D भनेको point on the locus between A and D भन्ने हुन्छ क्या, यो मुभिङ पोइन्ट हुन्छ। त्यो के को भ्यालु डिफ्रेन्ट 0बाट 1सम्मका डिफ्रेन्ट भ्यालुहरू राख्दा के हुन्छ भनेर आफै सोच्नुभयो भने यो मुभेबल पोइन्ट हो भनेर दिमागमा आइहाल्छ। ल यो इल्स भएको ठाउँमा यदि 0 र 1को बिचमा के भयो भने त D plus K times A minus D movable point होस्, के डीबाट एसम्मको होस्, अन्यथा के होस्, अन्यथा डाइरेक्ट एसँग गएर जोडियोस् भन्ने कुरा भयो। त्यसो भएर यो इल्समा ए लेखिदिनु पर्यो,
ल सर पनि हान्नुहोस्, ल त्यसलाई हान्नुहोस् त एकचोटि, एकैछिन रोकिनुहोस् है अमित सर।
इल्समा हस् सर,
ल सरहरूले हानिसक्नु भयो, त्यो इल्स भएकोमा नै हानिदिनुहोस्, ए हान्नु पऱ्यो भने सर त्यहाँ
हजुर। अब यसले भनेको
ल त्यही ए हान्नु होला। हस्, म अलिकति अर्थ्याउँछु साथीहरूलाई है त। साथीहरूले बुझ्नुभयो होला पक्कै पनि सरले के गर्न खोज्यो।
बुझाउनु त ल सर।
यो स्लाइडर यस्तो चलाइदिनु होला सर। त्यो स्लाइडर अघि सरले छुट्टा छुट्टै स्लाइडर अथवा एउटै स्लाइडरमा सबै काम गरेर देखाउनु भयो, सबै लाइनहरू एकैचोटि जोडिएका देखिए। अहिले हामी के गर्दैछौँ भने यो एउटा स्लाइडरलाई 5 स्टेप गरेर हामी काम गर्दैछौँ। पहिला कुरो त्यो बुझ्नु पर्यो। त्यसको लागि हामीले के को भ्यालु 0 to 1 हुँदा एक स्टेप पहिलो स्टेपको काम गर्दैछौँ। यो 0 to 1 हुँदै गर्दा यो डी पोइन्टबाट ए पोइन्टमा जोडिन्छ, हेर्नुहोस् है त, 1सम्म पुगेपछि त्यहाँसँग जोडिन्छ अनि त्यो थन्किन्छ त्यत्तिकै। त्यसैको लागि हामी के खिच्दैछौँ, सिगमेन्ट खिच्दैछौँ। सिगमेन्ट लेखियो, कहाँबाट जाने हो सिगमेन्ट, डी पोइन्टबाट जाने हो। सिगमेन्ट भन्ने बित्तिकै त्यहाँ क्लिक गर्नु होला, दुईवटा अप्सन आएको हुन्छ, सिगमेन्ट पोइन्ट पोइन्ट आउँछ। एउटा पोइन्टलाई समस्या भएन, एउटा पोइन्ट डी लेखिहालियो। अर्को ए पोइन्टमा पुग्नको लागि हामीले एउटा कन्डिसन राखिएको छ, त्यो कन्डिसन भनेको यो स्लाइडरलाई युज गरिएको छ। एमा डाइरेक्ट नजा, बिस्तारै जा भन्न खोजेको यसले। त्यसको लागि कन्डिसन के राख्ने त? के को भ्यालु 0 to 1 हुँदै गर्दा डीमा त्यसको भ्यालुले थोरै चेन्ज ल्याउँदै ल्याउँदै एमा पुरा भन्न खोजेको त्यसले। त्यसकारण हामीले यो condition 0 k is greater than equal to 0 less than equal to 1 अनि डी पोइन्टबाट स्टार्टिङ गर्ने भएको भएर डी लेखियो plus k times of A minus D भनेको फाइनल पोइन्ट र इनिसियल पोइन्टको डिफ्रेन्स सम्झिनुहोस्। कहाँ पुऱ्याउने हो? एमा पुऱ्याउने हो। कहाँबाट सुरु गर्ने हो? डीबाट सुरु गर्ने हो। ए माइनस डी हान्नुहोस्। त्यति भएपछि त्यसले बिस्तारै लान खोज्छ। अब केसम्म पुग्दाखेरि के अरे वानसम्म पुग्दाको स्थिति त्यो भयो भने ऐपछिको अवस्था के त नि भनेपछि त्यो गएर एमै गएर बसोस् भन्ने हो हाम्रो। त्यसकारण यो टर्मिनेट पोइन्ट भनेको फाइनल पोइन्ट भनेको एमा अथवा टार्गेट पोइन्ट भनेको त्यसलाई हामी ए लेख्नु पऱ्यो लास्टको। ल यसलाई लेख्नु होला। अबको स्टेपमा सरले के गर्नुहुन्छ पक्कै पनि अब यो 0 to 1मा यहाँ डिफाइन गर्नुभयो भने अब 1 to 2मा डिफाइन गर्नुहुन्छ। त्यो गर्दा सरले यहाँ ख्याल गर्नु होला के को भ्यालुमा हामी दुईटाको बिचको डिफ्रेन्स 1 मात्रै बनाउँदैछौँ। अहिले यहाँ 0 to 1 भएको भएर के लेखिएको छ। अब सेकेन्ड स्टेपमा सरले यहाँ पक्कै लेख्नुहुन्छ के माइनस 1 लेख्नुहुन्छ है त। त्यसरी जानुहुनेछ। ल जाउँ।
अब हामीले यो बीबाट अब सीसम्म लाइन सेगमेन्ट ड्र गर्नेछौँ। सिधै बीबाट डी, डी र सी नगरिकन एउटा लाइन सेगमेन्ट ड्र गर्दैछ। यी तिनवटा पोइन्ट कोलिनियर छन्। त्यसो भएर बीबाट सीसम्म एउटा लाइन सेगमेन्ट ड्र गर्न पर्यो। त्यो लाइन सेगमेन्ट ड्र गर्नको लागि सेकेन्ड स्टेपमा यो लाइन ड्र होस् भन्ने हाम्रो चाहना हो। त्यसो भएर कन्डिसनमा अघि 0 to 1 लेख्यौँ, अब 1 to 2 भनेर लेख्नुको मिनिङ सेकेन्ड स्टेप हुन्छ। इनिसियल पोइन्ट बी हो, हाम्रो terminal point target point C हो। त्यसो भएर के गर्नु पर्यो? बी प्लस अनि C minus be गर्नु पर्यो।
K minus 2,
अब यसलाई मैले अब यहाँ हाम्रो कन्डिसनमा मैले सेगमेन्टै चाहिएको हुनाले सेगमेन्ट लेखेँ।
K minus 2
सेगमेन्टमा मैले त्यो फर्स्ट पोइन्ट छ नि त्यसको ठाउँमा बी लेखेँ, लास्ट पोइन्टको ठाउँमा मैले केही नगरिकन डाइरेक्ट सी लेखेँ भने त डाइरेक्ट जोइन भयो, केही पनि भएन बिचमा कन्डिसन। बी कमा सी लेखिदिएपछि बिचमा त स्लाइडरसँग कनेक्सन भएन, सेकेन्ड स्टेप भनेर देखाउन मुभेबल फिगर भएन। मुभेबल बनाउनका लागि त्यो सीलाई डाइरेक्ट नलेखिकन if then condition राख्नु परेको हो। If then condition त्यस्तो बेलामा आउँछ जति बेला फिगरलाई थोरै डाइनामिक मुभेबल बनाउन छ, स्लाइडरसँग कनेक्सन गराउन छ अथवा कुनै कन्डिसन दिन छ भने आउँछ। अहिले मैले त्यो सीलाई हटाएर सीलाई घुमाएर राखिदिन्छु, सी त सी नै पछि राख्छु। त्यो सीलाई हटाएर मैले इफ राखेँ। If condition then else भनेको छ यसले, मैले कन्डिसन then इल्समा गएँ। त्यो कन्डिसन भनेको सेकेन्ड स्टेप हो। सेकेन्ड स्टेप भनेको अघि 0 to 1 भयो, अब 1 to 2 हो। 1 लेखौँ, अल्ट्रा लेस देन लेखौँ, अनि के लेखौँ, अल्ट्रा लेस देन लेखौँ, 2 लेखौँ। त्यस्तो भएको बेलामा 1 र 2 को बिचमा के भएको बेलामा हाम्रो मल्टिप्लायर त जहिले पनि 0 र 1 को बिचमै हुनुपर्छ। त्यसो भएको हुनाले हामीले के को भ्यालु म्याक्सिमम 2 भएको हुनाले के माइनस 1 गर्नु पर्यो। हामीले ब्राकेटमा के माइनस 1 गऱ्यौँ। यो के माइनस 1 भनेको म्याक्सिमम के को भ्यालु 1 हुन्छ, मिनिमम 0 हुन्छ भन्ने भयो। हाम्रो यहाँ अघि अहिलेको रेन्ज के छ? रेन्जको लोवर लिमिट 1 छ, अप्पर लिमिट 2 छ। त्यसो भएर के माइनस 1 भएको लोवर लिमिट हुन्छ क्या जहिले नि। अब अर्कोमा लोवर लिमिट 2 भयो भने के माइनस 2 त्यसरी हुँदै जान्छ। अहिले के माइनस 1 किन भएको भने के को भ्यालु के लाइज बिट्विन 1 to 2 छ, के को म्याक्सिमम भ्यालु 2 हुन सक्ने भएको हुनाले 2 माइनस 1 अनि गरेको, अनि 1 र 2 को बिचको नम्बरहरू सब्ट्र्याक्ट गर्दै जाँदाखेरि त आउने नम्बर चाहिँ 0 र 1 को बिचमै रहन्छ सधैँ।
देखिए 0 to 1,
अब हामीले यहाँनिर हाम्रो के गर्दैछौँ भन्दाखेरि त्यो हाम्रो पोइन्ट जुन छ त्यो टार्गेट पोइन्ट त हाम्रो बीबाट स्टार्ट हुने हो, भनेपछि बी प्लस गर्नु पर्यो।
B plus
यो फ्याक्टर त्यो मल्टिप्लायर जुन छ त्यसले चाहिँ त्यो दुइटाको डिफ्रेन्सलाई मल्टिप्लाई गर्ने हो। हाम्रो Target point C हो भनेपछि target point C minus B गर्नु पर्यो।
C minus.
त्यसो गऱ्यौँ। अब यो बी प्लस किन लेख्यौँ भने हामीले बी र त्यो सीको बिचको पोइन्ट फाइन्ड गर्दैछौँ। एउटा बी र सीको लोकसमा पर्ने, बी र सीको बिचको जुन पार्ट छ त्यो पार्टमा पर्ने मुभेबल पोइन्ट भनेको के हो भन्दा B plus K minus 1 गऱ्यौँ, किनभने के को भ्यालु 1 र 2 को बिचमा परेको हुनाले, अनि C minus B target point सीमा पुग्ने हो, स्टार्टिङ पोइन्ट बी हो, त्यसो भएर सी माइनस बी गऱ्यौँ। नत्र भने अरू कन्डिसनमा के होस्, डाइरेक्ट सीमा जाओस्।
सिफ्ट सी गरिदियौँ। त्यसो गरिदियौँ भने हामीले यसलाई यहाँसम्म गर्नुभयो होला, इन्टर गरौँ।
के जिज्ञासा भए राख्नु होला है सर। यो अहिलेको र अहिले कम्प्लिट
सर यो के माइनस वान गरेको एकपटक।
ए यस्तो सर, यसमा स्थिर सर म बुझाएँ अलिकति। के माइनस वान भनेको यसको जम्मा प्यारामिटर हामीले वान राखेर हिसाब गरिन्छ होइन। अघि हामीले 0 to 1मा डिफाइन गरियो, त्यहाँ पनि वान नै प्यारामिटर भयो होइन, त्यसको डिस्टेन्स।
हजुर
अब हामीले कतिमा डिफाइन गर्दैछौँ, 1 to 2मा डिफाइन गर्दैछौँ। त्यो भएको भएर के को भ्यालुमा वान घटाइदियो भने त्यसको प्यारामिटर पनि वानै रहने भयो। त्यति मात्रै गरेको सर त्यसलाई, बुझ्नुभयो सर?
अझै
के को भ्यालु 1बाट 2सम्म,
वान र टूमा डिफाइन गरिहा
यस्तो
1बाट
हो, वान
यसरी सोचौँ न सर, यसरी सोचौँ, जस्तो
2सम्म सर। अनि 1देखि 2सम्म राख्दाखेरि 0देखि 1सम्म भइदिन्छ क्या।
हो त्यही हो। जस्तो के को भ्यालु वान एकैछिन अमिक सर, के को भ्यालु वान राख्यो भने जिरै भइगयो, टू राख्दाखेरि त्यसको भ्यालु त वानै आयो, त्यो वानै
यो वान
1 भन्छ भनेपछि रेन्ज त्यही भयो,
आउने बनाएको हो सर, त्यसलाई कन्डिसन त्यसरी नै बुझेको
त्यो मल्टिप्लायर वान भन्दा ठुलो हुनु भएन।
हो। वानभन्दा ठुलो,
0देखि 1 हुनुपर्छ पहिले,
मल्टिप्लायर वान भन्दा ठुलो। ओके
किनभने हामीले त्यो ठुलो भइदियो भने त्यसको फिगर नै फेरि इरेगुलर फिगर बन्छ, इमेजिनभन्दा बाहिर जान्छ। 0 to 1 भएपछि त फाइनल पोइन्टमा वानमा पुग्दा बल्ल ट्याक्क आइपुग्छ, अगाडि सानो सानो भएर आउँदै जान्छ। त्यो भएर स्लाइडरलाई युज गरेर त्यसलाई मुभेबल बनाएको।
0देखि ठ्याक्कै 1सम्म भयो।
बुझ्नुभयो यस्तो सर?
गजबले बुझियो सर आज त।
ल सर, ल ल, यसलाई कपी गर्नु होला है, कपी गर्नु होला, कपी पेस्ट गरेर फेरि
ओके गुरु, ओके, thank you thank you.
त्यस सर।
कम्पेयर गर्नु होला, अर्कोचोटि 2 र 3 हुँदा के हुन्छ। जाउँ सर, अघि जाउँ।
ल मैले यसलाई इन्टर गरेँ र म यो स्लाइडरलाई मुभ गर्दा आउँदाखेरि हाम्रो के समस्या हुन्छ यहाँ एकछिन हेर्नु होला है। जस्तो फर्स्ट स्टेपमा ड्र भयो, यो सेकेन्ड स्टेपमा आउनु पर्ने लाइन पहिल्यै आएर बस्यो क्या। यो बिसी जुन लाइन सेगमेन्ट सेकेन्डमा ड्र गरेका थियौँ नि, त्यो जी भन्ने पहिल्यै आएर बस्यो। पहिला त हाम्रो काम के थियो, पहिला डीबाट एसम्म जाओस् त्यो रेड लाइन भन्ने थियो। मैले कलर चेन्ज गरेको छु, त्यहाँ गएर त्यो रेड लाइन पछाडि यो माथि जान पर्ने यहाँ पहिल्यै आएर बस्यो। लेस देन वान हुँदाखेरि पनि आयो क्या, किनभने हामीले इल्समा चाहिँ डाइरेक्ट टार्गेट पोइन्ट सी भनेर राखेका छौँ। त्यसो भएर हजुरहरूले यो जीलाई पहिला क्लिक्क पार्नुहोस् त, तलपट्टि अहिले ड्र गरेकोलाई क्लिक्क पार्नुहोस् अनि राइट क्लिक गरेर सेटिङमा गएर कन्डिसन टु सोमा जानु होला, एडभान्समा। त्यो सेकेन्डमा ड्र गरेको लाइन जुन जी छ त्यो जी कति बेला आउनु पर्यो ल भन्नु होला।
ए को भ्यालु -1 र उसको बिचमा, 1 र 2 को
ए को भ्यालु 1देखि 2सम्म, के को भ्यालु
हो,
बिचमा।
1देखि 2सम्म,
ए को भ्यालु 1 र 2 होइन, 1 भन्दा ठुलो भएको बेला लेख्नु पर्यो।
ए 1 भन्दा ठुलो भयो भने देखियो।
के लेख्नु पर्छ सर त्यहाँ? ए होइन, के
ए के सरी, के भन्नु सरहरूले ए भनिदिएर मैले ए बुझेँ।
के को भ्यालु?
के को भ्यालु
के को भ्यालु 1 भन्दा ठुलो भएकोलाई मात्रै देख्नु पऱ्यो।
1 भन्दा ठुलो भयो बेला देखियोस् नत्र नदेखियोस्।
ग्रेटर देन वान।
greater than equal to 1, greater मात्रै 1 लेखे भइगयो त होइन?
ग्रेटर 1 लेखे भयो। अब यसलाई मैले यो कन्डिसन टु सोमा नराखिनँ भने फर्स्ट स्टेपमै आएर बस्दिन्छ क्या त। यहाँसम्म गर्नुभयो होला?
ठिकै छ सर, पहिला लाइन ड्र गरिसकौँ अनि कन्डिसन टु सोतिर जाउँला सर।
होइन होइन, सँगसँगै गइएन भने झन् कन्फ्युजन हुन्छ क्या।
हो
किन यसो
हो र?
ठिक छ सर, ठिक छ,
गरेको भने
ठिक छ ल।
अघि हामी अघिको अहिले हामीले लास्ट टाइम रेन्ज कति राखेका छौँ, 1 र 2 राखेका छौँ। त्यसो भएर ग्रेटर देन 1 भयो। अब अर्कोमा ग्रेटर देन 2 हुन्छ कन्डिसन टु सोमा, फेरि अर्कोमा ग्रेटर देन 3 हुँदै जान्छ।
थ्री हुन्छ।
सँगसँगै गऱ्यो भने झन् क्लियर होला भन्ने सोचेँ मैले।
हस् हस् सर, ल ल ल जाउँ।
एकदम क्लियर छ सर। हजुर।
अहिले मैले यसलाई इन्टर के अरे यसलाई यो के ग्रेटर देन 1 गरे पछाडि मैले यहाँनिर यो यतापट्टि सेटिङलाई हटाएर फेरि यो स्लाइडरलाई मुभ गराएर हेर्न खोजेँ कि यो जिरोमा आउँदा आएन,
इन्टर हान्नु। त्यसलाई मुभ गराएर हेर्दै गर्नुहोस् है, सरहरूले पनि हेर्दै गर्नुहोस्।
यो जिरो हुने बेलामा आएन, फेरि जिरोबाट वानसम्म बिस्तारै मुभ गर्दै गएछ, एमा 1 हुने बेलासम्म आउँदैन, अनि जब वानमा पुग्छ त बिस्तारै मुभ गर्न थाल्छ। अब हजुरहरूले के गर्नु भने यो जी भन्नेलाई पहिला क्लिक्क पार्नुहोस्, अनि यो स्टाइलमा जानु, माथि ग्राफिक्स लेखे भन्दा तल स्टाइल लेख्ने छ त्यहाँ जानु होला, अन्त हिडन गरिदिनुहोस् जो जी हराउँछ, अनि यतापट्टि गएर यो कलरहरू चेन्ज गरिदिनु होला, कुनै कलर राखिदिनु होला। मैले अहिले अघि राखेभन्दा डिफ्रेन्ट राख्नु होला।
डिफ्रेन्ट कलर राख्नुहोस्,
मैले अहिले
डिफ्रेन्ट कलर राख्नुहोस्, अहिले हेर्दा नै आकर्षक हुन्छ।
यस्तो गरेँ। अब यो स्लाइडर मैले मुभ गराएँ भने हजुरहरूले मुभ गराउनुहोस्। जिरोमा केही पनि छैन, सबभन्दा सुरुमा एउटा टावर भयो, टावर भए पछाडि त बी र सी बिचको दुईवटा डिस्टेन्स, बी र सी दुईवटा पोइन्टहरू आए, ती पोइन्टलाई पनि कन्डिसन टु सोमा गएर ग्रेटर देन 1 भनेर राख्ने हो। पहिले सुरुमा त बी र सी आउनु भएन नि, त्यसो भएर अहिले राखौँला। अब अब हामीले बीबाट एसम्म एउटा लाइन ड्र गर्न छ सेकेन्ड स्टेपमा। हामीले अबको स्टेप भनेको 1 र 2 सिद्धियो, अब 2 र 3 को पालो। सेगमेन्ट लेखौँ, सेगमेन्ट लेखेर पोइन्ट पोइन्टमा जाउँ।
1 र 2 सकियो।
फर्स्ट पोइन्ट के, बीबाट ड्र गर्ने, कहाँ लाने, एमा, सिधै गयो, स्लाइडर आएन। यहाँ त अब कन्डिसन दिनु पर्यो, त्यसो भएर डाइरेक्ट के नआओस्, घुमाएर ए ल्याउनु पर्यो।
ए
अब त्यहाँ इफ लेखौँ, कन्डिसन then so else दियो। अब सेकेन्ड यो भनेको हाम्रो थर्ड स्टेप भएको हुनाले 2 र 3 लेख्नु पर्यो। 2 मिनिमम भयो, अनि अल्ट र लेस देन हानेपछि लेस देन अर इक्वल्स टु आउँछ। हाम्रो स्लाइडरको नाम के छ, अल्ट र लेस देन हानिदिनु होला, अनि लेस देन अर इक्वल्स टु आउँछ, अनि 3 भनेपछि 2 र 3 को बिचमा पुगेको बेलामा के होस् त भन्दाखेरि बी र सीको बिचको मुभेबल पोइन्ट आओस्। ए बी रहेको भनेपछि बी प्लस, अब यहाँ के माइनस कति लेख्नु पर्यो,
A minus 2,
K minus 2.
K minus 2
अहिले लोवर लिमिट त 2 छ होइन इन्टरभलको, त्यसो भएर 2 लेख्नु पर्यो। म्याक्सिमम 3 छ भनेपछि के माइनस 2 भयो। अनि त्यसलाई केले डिफ्रेन्सले multiplier हो, A minus be, त्यो दुईटा बिचको डिफ्रेन्सको लेन्थले क्या, तिनीहरू बिचको लेन्थ जति छ त्यसले मल्टिप्लाई गर्नु पर्यो, नत्र भने कहाँ जाओस्, direct एमा जाओस्, अरू कन्डिसनमा एमा जाओस् भन्ने भयो।
A minus B, A minus B, else A, A
यहाँसम्म गर्नुभयो होला।
गर्नुभएको छ होला, जाउँ अघि जाउँ, सक्नुहुन्छ सबै।
भइसक्यो।
अब
नबुझे जिज्ञासा राख्नु होला है, नबुझे जिज्ञासा राख्नु होला। यो कन्डिसन बारम्बार दौडिन्छ अब।
सर एकदम राम्रो भइरहेछ, जाउँ।
यो कुरा बुझियो भने हाम्रो धेरै कुरा यो बुझिन्छ। स्लाइडरले सबैलाई कन्ट्रोल गर्ने हो भने हाम्रो फिगर के अरे हाम्रा यी एप्लेटहरू बेटर बन्छन् सबैतिर। यो काम हाइट एन्ड डिस्टेन्स होइन, चारैतिर युज गर्न सकिने भयो।
चारैतिर लाग्छ,
ल अब मैले यसलाई इन्टर गरेँ र मैले त्यो अहिले भर्खरै आएकोलाई क्लिक गरेँ।
यसमा के को भ्यालु त 5 4 सम्म मात्रै लिए पनि हुने रहेछ सर।
हेर्दै जाउँ सर, जति छ टेन्सन लिए पनि हामीलाई चाहिएको युज गर्ने, नचाहिएको छोडिदिए नि हुन्छ, केही फरक पर्दैन।
हाल्न सकिन्छ सर अहिले।
ए नै।
अहिले म फाइभवटा स्टेप पुऱ्याउँछु क्या सर, एकैछिन हेर्नु होला। अब यो एबी भन्ने जुन छ त्यसलाई मैले सेलेक्ट गरेँ र स्टाइलमा गएर मैले हिडन बनाएँ पहिला, अनि कलर चेन्ज गर्छु, छुट्टै कलर दिन्छु। ल यसको लागि कुनै एउटा कलर दिनु होला। अनि कलर दिइसके पछाडि अब यहाँ गएर यो कन्डिसन टु सोमा गएर यसको के बनाइदिनु पर्यो,
K is greater than 2,
अहिले जुन आएको छ त्यसलाई राइट क्लिक गर्नुहोस्, अब्जेक्ट प्रोपर्टीमा जानुहोस्, एडभान्समा जानुहोस्, कन्डिसन टु सोमा के लेख्नु पर्यो, के ग्रेटर देन कति लेख्ने, कुन स्टेपमा आओस्, कुन स्टेप पछि आओस्,
2।
greater than 2,
2 लेख्नु पर्यो।
greater than 2,
greater than 2.
हो, के ग्रेटर देन 2 लेख्नु पर्यो। 2 भन्दा बढी भएको बेला आओस्, नत्र पहिले आएर बस्थ्यो भने त रमाइलो भएन नि त। यसको पालो आसी आओस् क्या, फेरि पहिले पालो नआउँदै आउँछ, नत्र त्यो नलेखे। के ग्रेटर देन 2। अब हामीले यो स्लाइडरलाई मुभ गरायौँ भने अब सुरुमा हाइट ड्र भयो, त्यसो 1 र 2 को बिचमा बीबाट सीमा गयो, फेरि अनि बीबाट एमा गयो। अब सीबाट एमा लानु पर्यो 3 र 4 को बिचमा, भनेपछि हजुरहरूले के लेख्नु पर्यो, सेगमेन्ट अनि point to point, first point C अनि सेकेन्ड पोइन्ट ए गरिदियो भने डाइरेक्ट गयो। यहाँ एलाई लेख्न पाइएन, स्लाइडर चाहियो, त्यसो भएर इफ लेखेर स्लाइडर ल्याउँ, if condition then else. अब 3बाट 4, 3 लेखौँ, अल्ट र लेस देन हानौँ, लेस देन अर इक्वल्स टु आउँछ, के लेखौँ, फेरि अल्ट र लेस देन लेखौँ, less than equals to 4, 3 र 4 को बिचमा पुगेको बेलामा अब हाम्रो then के आओस् भन्दाखेरि सीबाट एमा पुग्ने भएको हुनाले सी प्लस लेख्नु होला, अनि ब्राकेटमा के माइनस कति लेख्ने,
3,
3।
के माइनस 3 लेख्ने। हाम्रो इनिसियल पोइन्ट अहिले त 3बाट 3 र 4 को रेन्जमा छ, लोवर लिमिट लेख्नु पर्यो 3 र 4, अनि times K minus 3 times difference गर्नु पर्यो, तिनीहरू बिचको length distance
A minus 3.
A minus C,
A minus C लेख्नु पर्यो।
नत्र अरू कन्डिसनमा के होस्?
ए।
ए होस्। यस्तो गरिदियौँ भने अनि त्यस पछाडि आउने भयो। ल यो गर्नु होला। ल
सरको के जिज्ञासा भए राख्नु होला, नभए अब अघि जाउँ के अरे।
अगाडि बढौँ है।
अघि जाउँ।
अघि बढौँ सर।
ल जाउँ जाउँ, सरहरूले गर्नु भएको छ,
सर ठिक छ, अगाडि जाउँ।
ल अब यहाँ पनि यसलाई यो अहिले भर्खरै जुन ड्र भएको छ हेर्नु है त, त्यो सुरुमै आएर बस्थ्यो क्या, सुरुमा त आउन पाएन नि यो, यसले आफ्नो पालो नआइकन आयो भने त यसलाई कारवाही गर्नु पर्यो।
ल जाउँ।
अब उता गएर कन्डिसन टु सोमा जानु पर्यो। भनेपछि त्यसलाई अहिले जिरोमा हुँदा नै आइदिएको छ, यसको पालो नआउँदै आएछ क्या। यसको पालो त कति बेला सुरु हुन्छ, हामीले अघि लेख्यौँ 3 र 4 को बिचमा हो कि होइन, भनेपछि 3 भन्दा बढी भएको बेला मात्रै आओस् भन्नु पर्यो यसलाई। पहिले आएर बसिरहेको छ ल हेर तँलाई भनेर यसलाई ट्याक्क सेलेक्ट गर्ने अनि यसलाई कन्डिसन टु सोमा जाने। अब्जेक्ट प्रोपर्टीमा कन्डिसन टु सोमा यो 3 भन्दा बढी भएको बेला आओस् भन्नु पर्यो।
K greater than 3.
K greater than 3, K greater than 3 गर्नु पर्यो अनि इन्टर क्लिक गर्नु पर्यो।
K 3.
अब त्यस पछाडि अब हामीले यहाँ हेर्न खोज्यौँ भने यहाँबाट सिधा यता आयो अनि यता गयो अनि त्यस पछाडि यसरी गएको छ। अब हामीले यहाँनिर यो बी भन्ने पोइन्ट र सी भन्ने पोइन्ट पनि सुरुमै आएर बसेको त्यति बेटर भएन, 1 भन्दा बढी भएको बेलामा मात्रै आओस् भन्नु पर्यो। तर बीलाई सिलेक्ट गर्नु अनि कन्ट्रोल होल्ड गरेर सीलाई सेलेक्ट गर्नु, बी र सी सिलेक्ट गर्नुहोस् अनि राइट क्लिक गरेर कन्डिसन टु सोमै जानुहोस् अनि के ग्रेटर देन 1 भनिदिनु त्यहाँ। सेकेन्ड स्टेपमा आउनु पऱ्यो नि, 1 भन्दा ठुलो भएको बेला पहिले आएर नबसोस् भनेर के ग्रेटर देन 1, बी र सी सिलेक्ट गरेर के ग्रेटर देन 1 यसो गरिदियौँ भने के हुन्छ भन्दाखेरि सुरुमा छैनन् अनि बिस्तारै लाइन आयो अनि बी र सी आए, डिस्टेन्स आयो, डिस्टेन्स आएपछि अब 2बाट 3मा रन हुने बेलामा बी र एमा गयो अनि एङ्गल अफ इलिभेसन के गर्यो, सीबाट एमा गयो। अब हामीले अब 4 र 5 को लागि मैले त्यहाँ के बनाएँ भने अब बी हामीलाई सोधेको के हो, बीबाट सीसम्मको बिचको डिस्टेन्स चाहिएको। त्यसो भएर इनपुटमा गएर अब त्यहाँनिर बी माइनस त्यो लेख्नुहोस् त ल, तलपट्टि बीभन्दा तल भएको पोइन्ट कसरी ल्याउने भन्ने सोचौँ एकछिन। अब
अम्बिक सर, त्यो हजुरले त्यो बी र सीलाई के अरे पोइन्ट बी र सीलाई के गर्नुभयो सर?
सेलेक्ट गरेर कन्डिसन टु सोमा गएँ, पहिला बी र सी सेलेक्ट गरेँ सर,
हजुर।
बीलाई सेलेक्ट गरेँ अनि कन्ट्रोल क्लिक होल्ड गरेर सीलाई क्लिक गरेँ, एकैचोटि सेलेक्ट भयो बी र सी।
अनि
सर
अब्जेक्ट
अनि त्यसपछि
अब्जेक्ट प्रोपर्टीमा जानुहोस्, condition
प्रोपर्टिजमा गएर के
condition to show
टु सोमा पुग्नुहोस्।
हजुर
कन्डिसन टु सोमा अब कति लेख्नु पर्यो, सेकेन्ड स्टेपमा आउनु पर्यो। के is equal to 0 भएको फर्स्ट
के greater than 1
त्यो कन्ट्रोलसँग के
स्टेपमा भयो, यो के is greater than 1 होइन सर?
हो।
हो।
हो, के is greater than 1 हान्नुहोस्।
कन्ट्रोलसँग के गर्नुपर्ने हो सर? दुईवटा सँगै गर्दा
कन्ट्रोल होल्ड गऱ्यो भने एकैचोटि धेरै गर्न मिल्छ भन्ने कुरा हुन्।
कन्ट्रोल र होल्ड।
कन्ट्रोललाई होल्ड गरिराख्यो भने छुट्टा छुट्टै एकैचोटि गर्न मिल्छ भन्ने हो, नत्र छुट्टा छुट्टै गरे नि हुन्छ। कन्ट्रोललाई होल्ड गरिराख्नु भयो भने मल्टिपल चोइस हुने भयो क्या, धेरैलाई एकैचोटि गर्न मिल्छ नि पालै पालो।
Thank you sir.
अब यस पछाडि मैले यो बी के गर्न खोज्यौँ हामीले भने यहाँनिर एउटा वाट लेख्न पर्ने भयो क्या, यो सोधेको त यो हो नि, यहाँ एउटा लाइन सेगमेन्ट राख्न पर्यो। त्यसको लागि बी भन्दा कति युनिट तल जाने यो र सीबाट कति युनिट तल जाने भन्ने कुरा भयो क्या। त्यसका लागि
पोइन्ट डिटरमाइन गर्नु।
0 -10
अब त्यहाँ गएर ट्रायल गर्ने हो, कुन मिल्छ ट्याक्क राख्ने विचार गर्ने, जुन मिल्छ मिल्छ। ल हेर्नु है त, बी माइनस अब यहाँ एउटा एउटा राख्थ्यौँ न, जस्तो अब हामी यक्स कोअर्डिनेट त के चेन्ज गराउने होइन, why coordinate change गराउने हो।
40 माइनस।
सपोज 5 राख्यो भने त्यो त्यहाँ आउँदो रहेछ ती, अब 7 राख्यो भने अलि तल आयो नि, यो यही राख्नुपर्छ भन्ने हार्ड एन्ड फास्ट रुल भएन के अरे, एउटा राख्ने जुन सुइटेबल हुन्छ त्यही राख्ने हो सर। बी माइनस 0, 7 राखेँ मैले, थोरै तलको पोइन्ट आयो नि।
ठिक छ।
अब त्यस पछाडि मैले उता सी माइनस त्यही गर्छु फेरि सेम। अब सी माइनस अहिले अघि जे लिएको थिएँ त्यही लिनु पऱ्यो, स्ट्रेट लाइन बनाउनु पऱ्यो होइन। त्यसो भएर 0, 7 लिएँ। अब सी भन्ने पोइन्ट पनि आयो। अब बी र सी भन्ने पोइन्टहरू हामीले नयाँ फाइन्ड गऱ्यौँ। अब यो बी र सी भन्ने पोइन्टलाई एउटा सेगमेन्टले ड्र गर्नु पर्यो। यो के अरे यसलाई पनि स्लाइडरै ल्याइदिउँ, स्लाइडरले कनेक्सन गराइदिउँ। जाउँ, सेगमेन्ट लेखौँ। सेगमेन्ट लेखेर पोइन्ट कहाँबाट कहाँसम्म जाने? ईबाट
ईबाट एफमा।
ईबाट एफमा जाने भन्यौँ भने त डाइरेक्ट जोइन भयो। डाइरेक्ट त जोइन गर्न खोजेको होइन, होइन? हामीले त त्यहाँ कन्डिसन राख्नु पर्यो। अब
राख्ने हो कि?
हजुर, अब कन्डिसन राख्ने हो।
कन्डिसन सरले भन्नुहुन्छ, ल भनिदिनुहोस् त एकजनाले।
ल भन्नुहोस्, ल भन्नुहोस्।
ए
सेगमेन्ट बी segment
ए को value 4 to
segment
E
A F
segment E.
If चाहिने होला नि।
इफ चाहियो।
चाहिन्छ।
If
A comma if 4 is less than or equals to k is less than or equals to 5 comma E plus bracket k minus 4 bracket F minus A minus E comma F.
अब भन्नु होला यो के अरे यसको कन्डिसन टु सोमा गएर के लेख्ने हेरियो त सुरुमा आएर बस्छ नि। यसलाई के गर्ने?
K is greater than 4.
K is greater than 4 हुनु।
के ग्रेटर देन 4 गर्नु पर्यो। 4 र 5 को बिचमा छ त्यसो भएर होइन। 4 पछाडि फोर्थ स्टेप पछाडि आएछ भनेर के ग्रेटर देन 4।
लाइन स्टाइल चेन्ज गर्नु पर्यो है।
अब त्यसमा लाइन स्टाइल चेन्ज गर्नु पर्यो। त्यो पोइन्टहरू यसलाई क्लिक्क पारौँ अनि यहाँ गएर हिडन गराउँ, डटेड बनाइदिउँ। अनि यो ई र पोइन्ट ई र एफ पोइन्टलाई हाइड गराइदिउँ। ए होइन, हाइड नगराउँ, यहाँ यिनीहरूको डेकोरेसन गराउँ न। हेर यहाँ गएर, यहाँ गएर यता चुच्चा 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 ल्याइदिने क्या सर, चुच्चा चुच्चा ल्याइदिउँ। यता र उता फर्केका चुच्चा ल्याइदिने। अनि यो के अरे सो लेभल गराइदिउँ यिनीहरूलाई। यहाँ हिडन गराइदिएपछि त ऊ हराउँछ, नेम हराउँछ। हिडन गराइदिउँ, सो लेभल गराइदिएपछि अब हामीलाई यी पोइन्ट अहिले भएका ई र एफ थिए। अब यो ई र एफको बिचमा हामीलाई वाट चाहिएको छ, त्यसो भएर त्यसलाई क्लिक गर्नु होला। अनि के राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टीमा जानुहोस्, बेसिकमा जानु, बिचमा वाट राख्न खोज्दैछु है मैले। त्यसको लागि यो क्याप्सनमा गएर वाट लेखिदिनु होला। हेर्नुहोस् है, यो अहिले भर्खरै हामीलाई यो वाट चाहिएको छ नि, क्याप्सनमा गएर लेख्ने हो। जेमा चाहिएको छ त्यसमा गएर क्याप्सनमा गएर वाट लेखिदिनु भयो भने त्यो वाट आउँछ। त्यो सोधेको हो, त्यसो भएर वाट लेखेँ मैले। क्याप्सनमा लेखेको कुरा ट्याक्कै बिचमा आएर बस्छ। अब स्लाइडर मुभ गरौँ बिस्तारै। ए अब हाम्रो यहाँ हेरी पहिले आएर बसे ती एरोहरू पनि कति बेला आउनु पर्थ्यो? फोरभन्दा बढी भएको बेला आउनु पर्थ्यो नि ती पोइन्टहरू। त्यसो भएर ती हेरी पोइन्ट ई र एफलाई सिलेक्ट गरौँ। सिलेक्ट गरेर कन्डिसन टु सोमा के ग्रेटर देन 4 गरिदिउँ। ती जुन जुन फोर्थ स्टेप पछाडि आउनु पर्थ्यो के ग्रेटर देन 4 गर्नु पर्यो। अब यसो गऱ्यौँ भने
हजुरले एरो कहाँबाट हाल्नुभयो सर?
एरो हेरिया छ सर, हेरियो, त्यसलाई क्लिक, कुनैलाई एउटालाई क्लिक गर्ने बित्तिकै
पोइन्टलाई क्लिक गर्नु सर, पहिला पोइन्टलाई क्लिक गर्नुहोस् त। अनि माथि त्यो कलरिङ गर्ने ठाउँमा छ, एकचोटि हेर्नुहोस् त, ऊ सरले देखाइराख्नु भएको छ।
पोइन्ट क्लिक गरेपछि
हस् हस्।
अनि त्यहाँभित्रबाट चुज गर्नुहोस्। सरले त्यहाँनिर अर्को डार्क देखिए हेर्नु त।
अब यसको साइज बढाउने घटाउने गर्न मिल्छ यसरी।
त्यहीँबाट बढाउन घटाउन पनि मिल्यो। ओपेसिटी तलको बढाइदिनुहोस् बढ्छ, घटाइदिए घट्छ।
अब एङ्गल लिएर आउनु पर्यो, यहाँ बिचमा कति डिग्री एङ्गल छ भन्ने कुरा ल्याउनु पर्यो। अब यी पोइन्टहरू अलि ड्याम्म ड्याम्मका भए घटाउन साइज त्यसरी नै घटाउने हो, थोरै साना बनाउने।
सर, यो वाट कसरी ल्याउन छुटेको?
अब यो हजुर वाटको लागि यसलाई सेलेक्ट गर्नु, राइट क्लिक गर्नु, अनि बेसिकमा गएर क्याप्सनमा नाम राखिदिनु, बेसिकमा गएर क्याप्सनमा वाट राखिदिनु।
हजुर। ए okay okay, thank you sir.
D point.
टेक्स्टबाट ल्याइयो भने पोजिसनिङ गर्नुपर्छ, यहाँ आफै बस्छ।
त्यसको नाम भयो।
क्याप्सनमा राख्यो भने यसको नाम आयो होइन। अब त्यस पछाडि हामीले यो एङ्गल बनाउनु छ, यो एङ्गल अफ इलिभेसन, यो बीमा एउटा एङ्गल बनाउनु पर्यो, सीमा एङ्गल बनाउनु पर्यो। त्यो एङ्गल बनाउनका लागि एङ्गल टुल लिएर आउँ। एङ्गल टुल लिएर आइसकेपछि त्यो एङ्गलको नेम नआओस् भन्नका लागि हिडन गरिदिउँ। एङ्गल सेलेक्ट गरौँ, फर्स्ट स्टेप हिडनमा जाउँ, अल्फा बिटा केही नआओस् भन्नका लागि। अनि त्यस पछाडि 180 को बिचमा मात्रै आओस् भन्नका लागि सेलेक्ट गरौँ, माथि स्टाइल बारमा जाउँ है। यहाँ हिडन गऱ्यो भने नाम आउँदैन। अब हामीले क्लकवाइज र एन्टी क्लकवाइज भन्ने बुझ्यो भने भित्रको र बाहिरको भन्ने हुन्छ। हामीले डीबाट एमा जाने भनेको अहिले सपोज बीमा घडीको सुई छ, एकैछिन यो क्लकवाइज र एन्टी क्लकवाइज कन्फ्युजन भएकोलाई क्लियर बनाउँछ थोरै। यो डीमा हाम्रो घडीको ट्याक्क सेन्टर छ, अनि यहाँ यो अहिले के अरे बीमा यो डी भनेको करेक्ट 3 बजेको होला, यो एमा जाने भनेको 3 बजेबाट 2 बजेतिर लाग्ने कुरा भयो, 1-2 बजेतिर, 12बाट 3 को बिचमा पर्ने भयो। सपोज डीबाट एमा जाने हो भने एकैछिन म यो चार्ज गर्छु है ल्यापटप, भनिदिँदै गर्नु त सर, म यहाँ चार्ज गर्छु।
एन्टी क्लकवाइज।
ल ल ठिक छ सर। यदि सरले यहाँ जिज्ञासा राख्नुभएको छ के अरे यो एरो कहाँबाट आयो भन्नुभएको छ। एरोको लागि तपाईँले त्यो पोइन्ट बीमा सेलेक्ट गर्नुहोस् र अनि माथि त्यो ए को आडामा कतै डार्क भएर देखिन्छ, एकचोटि सिलेक्ट गरेर हेर्नु होला। अनि त्यसपछि त्यहाँ ती पोइन्ट्सहरूको थरी थरी देखाएको हुन्छ त्यहाँ अप्सनहरू, त्यो अप्सनमध्ये एरो भएको अप्सनलाई चुज गर्नुहोस्। अनि त्यसलाई ठुलो बनाउनु पऱ्यो भने पनि ओपासिटी बढाइदिनु होला। तलको ओपासिटी बढाउने एउटा लाइन जस्तो छ, त्यसलाई बढाइदिनु भयो भने यो ठुलो हुन्छ। कता फर्केको छ, दुवैतिर फर्केको दुईवटा अप्सनलाई त्यहाँ चुज गर्न सक्नुहुन्छ, त्यसलाई कोसिस गर्नु होला। खगरा सरले सोध्दै हुनुहुन्थ्यो कि जस्तो लाग्यो। अब सरले यहाँनिर अब अर्को कुरो हो, यो अरू पोइन्ट्सहरूलाई पनि डिजाइनिङ गरेर तपाईँले घटाउन सक्नुहुन्छ। जसरी बी र एफमा एरो ल्याइयो त्यस्तै गरी हरेक पोइन्टहरूलाई क्लिक गर्नुहोस् अनि त्यहाँ गइसकेपछि ओपेसिटी त्यसो घटाइदिनुहोस्, यो सानो हुन्छ। यसरी भित्री पोइन्ट्सहरूलाई पनि हामीले डिजाइनिङ गर्न सकिनेछ। अब सरले के गर्न लाग्नु भएको थियो यहाँ कुनै के अरे अम्बिक सर कहाँ पुग्नु भएको थियो?
हस् सर, म आएँ है त। मैले यहाँ के बुझाउन खोजेको भने यो हिट एन्ड ट्रायल मेथडले हामीले क्लकवाइज र एन्टी क्लकवाइज भयो भनेर विचार गर्छौँ।
हस् सर, ल ए ए ए
यो वास्तवमा क्लकवाइज के हो, एन्टी क्लकवाइज के हो, थोरै सोच्यौँ भने क्लियर हुन्छ भनेर त्यही कुरा डिस्कसन गर्न खोजेँ मैले है।
ए
जस्तो हाम्रो यो लिएर मैले छुट्टै पोइन्ट आएछ फेरि एकछिन।
एकदम ठिक हो सर। निरज सर क्याप्सनमा what लेख्नुहोस्, what आइहाल्छ।
यो एरोको अप्सन कहाँ रहेछ सर?
पोइन्टमा क्लिक गर्नुहोस् त, पहिला पोइन्टमा क्लिक गर्नुहोस् अनि तपाईँको त्यहीँनिर ऊ यहाँ देखियो, यी सरले पनि त्यहाँ क्लिक गर्दा देखिन्छ, तपाईँले पनि क्लिक गर्नु होला।
एरो।
अनि त्यो यसको पोइन्टको अप्सनहरूमा जानुहोस्, त्यहीँबाट क्लिक गरेर माथि नै त्यो ग्राफिकको तलपट्टि ठ्याक्कै।
ल एकैछिन म अहिले के भन्न खोजेको अहिले भने, जस्तो हामी डी पोइन्टलाई पहिला क्लिक गऱ्यौँ अनि बीलाई क्लिक गरेर एललाई क्लिक गऱ्यौँ भने के हुन्छ भन्दा डीबाट एमा जाने भनेको एन्टी क्लकवाइज हो।
किनभने डीमा हुने भनेको मिनट हाम्रो अहिले डीमा भनेको 3 बजेको छ। सपोज डीबाट एमा जाने भनेको 3 बजेबाट 2 बजे, 1 बजे, 12 बजे हुँदै जान्छ, उल्टो घडी घुमे जस्तो हुन्छ यदि डीबाट एमा गयौँ भने। त्यसो नगरिकन हामीले पहिला एलाई अनि बीलाई अनि डीलाई क्लिक गऱ्यौँ भने ए बी डीतिर आएको हुन्छ। ए डीतिर आउने भनेको ए भनेको अहिले 1 बजे 2 बजेतिर छ होला, 12 बजे र 3 बजेको बिचमा छ होला। त्यो ए घुम्दै घुम्दै मिनट ह्यान्ड बीबाट एसम्मको मिनट ह्यान्ड घुम्दै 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 यो डी बीबाट ए डीसम्म पुग्ने भनेको त के हो, तल तल झर्दै जाने भनेको त क्लकवाइज डिरेक्सन भयो। त्यसो भएर यो एङ्गल भित्र पार्ने कि बाहिर पार्ने भन्ने त्यो सामान्य एउटा घडीको सेन्टर यहाँ छ भन्ने तरिकाले सोच्यौँ भने जहाँ एङ्गल बनाउने हो त्यहाँ चाहिँ घडीको सेन्टर छ, यी मिनट ह्यान्डहरू हुन्, यी ह्यान्डहरूले कति कति बजे आएका छन्, कति मिनट कतातिर छन् भन्ने थोरै सोच्यौँ भने त्यो सजिलै बनाउन सकिन्छ भन्ने कुरा मात्रै थोरै जोड्न खोजेको। अब मैले एङ्गल टुल लिएर आएँ है त, यो एङ्गल टुल ल्याएँ। यो एङ्गल टुल सेलेक्ट गरेपछि म यहाँ गएर हिडन गरेँ, किनभने मलाई त अल्फा बिटा नआओस् भन्नको लागि हिडन गरेको, एङ्गलको नाम नआओस् भन्नको लागि हिडन गर्न सकिन्छ। अनि त्यस पछाडि मैले यहाँ बिचमा ल्याउन छ, बिचमा ल्याउनका लागि मैले डीलाई क्लिक गरेर बीलाई क्लिक गरेर एलाई क्लिक गरेँ, त्यहाँ बिचमा आयो। यदि म एलाई पहिला क्लिक गरेको भए बाहिर आउँथ्यो क्या, त्यही कुरा म अघि भन्दै थिएँ। अब मैले त्यसलाई मैले अब कलर थोरै चेन्ज गराइदिएँ।
ए
कलर चेन्ज गराइसके पछाडि म फेरि अब एबाट ए यो बिचमा सीमा एङ्गल बनाउनका लागि मैले एलाई पहिला अनि सीलाई डीलाई गरेँ भने के हुन्छ, अहिले डी सीबाट डीसम्मको भनेको 9 बजेको छ, सीबाट ए भनेको 10 बजेको छ। ल सपोज 9 बजेबाट 10 बजेतिर गयौँ भने क्लकवाइज हुन्छ। अब यता जुन हामीले 10 बजेबाट 9 बजेतिर आयौँ भने त एन्टी क्लकवाइज हुन्छ नि। त्यसो भएर एलाई पहिला सीलाई अनि डीलाई गऱ्यौँ भने ए सी डीतिर जाने भनेको एन्टी क्लकवाइज हुन्छ, डी एतिर जाने भनेको त क्लकवाइज हुन्छ नि। त्यसो भएको कारणले त्यो एङ्गल बनाउँदाखेरि त केही नसोची बनाइयो भने एकचोटि बिग्रियो अर्काचोटि मिल्छ भन्ने कुरा हुन्, थोरै सोच्यौँ भने एकैचोटि काम सिद्धिन्छ भन्नका लागि मात्रै थोरै मैले भने। म यहाँ गएँ। अब हामीले यो ए पोइन्टलाई डीमा जाने भनेको हाम्रो एन्टी क्लकवाइज हुन्छ। एलाई सीलाई र डीलाई क्लिक गरेपछि मैले यहाँ गएर यसको पनि थोरै उस गरेँ, यसको ओपेसिटी पनि बढाइदिउँ। अनि त्यस पछाडि म मुभ टुलमा गएँ। मुभ टुलमा गएर अघिको एङ्गल यो गामालाई सेलेक्ट गरेर यसको पनि ओपेसिटी बढाइदिएँ। बढाइदिइसकेपछि यसको साइज यदि बढाउन चाहनुहुन्छ भने यही गामालाई क्लिक गर्नु, राइट क्लिक गर्नुहोस्, अब्जेक्ट प्रोपर्टीमा जानु, अनि त्यस पछाडि त्यसको स्टाइल भन्नेमा गएर साइज बढाउन सकिन्छ। यहाँ गएर यसको साइज हामीले इन्क्रिज गराउन सकिन्छ। गामा नै सेलेक्ट भएको छ। यसरी साइजहरू हामीले यसरी मैले अहिले 7मा राखेँ, ल यसको साइज बढाएँ आउन यसरी सकिन्छ। त्यस्तै गरेर मैले अर्को डेल्टालाई क्लिक गरेँ भने अर्को एङ्गलको पनि मैले यसरी यसको नि 7मा लगेर थोरै साइज बढाउन सकिन्छ। अब यस पछाडि हेर्नु होला, यहाँ हामीले कन्डिसन टु सोमा थोरै कुरा मिलाउन पर्ने छ, कुन आओस् भन्ने कुरा। ल यहाँनिर यो पहिल्यै एङ्गल आएर त बस्न भएन, यो त अल्जेब्रामा हेर्न सक्नुहुन्छ। यो रेड कलर भनेको गामा हो, यो गामा पहिल्यै आएर बस्नु भएन। यसको स्टेप कति बेला आउनु पर्यो, यसलाई बिस्तारै मुभ गरायो भने यो आउनु पर्ने भनेको त यो
Greater than 3.
Pink कलरको आउने बेलामा हो के अरे। भनेको हाम्रो फर्स्ट स्टेप भनेको डीबाट एसम्म 0 to 1 भयो, B to C 1 to 2 भयो, अनि बी टु ए भनेको हाम्रो 2 to 3 थियो नि होइन।
2 to 3.
यतापट्टि हेर्न पनि सक्छौँ, यो पिङ्क कलरमा 2 to 3,
नमस्कार है लु।
2 to 3 राख्थ्यौँ।
ल ल ए सर, नमस्कार सर ल।
अब्जेक्ट प्रोपर्टिजमा जाउँ, ग्रेटर देन 3 राख्थ्यौँ। एडभान्समा हामीले ग्रेटर देन 3 लेख्न सक्यौँ। यो 0 to 1, 1 to 2, greater than 2।
के ग्रेटर देन 2।
सर, कुन कुनलाई पहिला सेलेक्ट गर्ने?
यो एङ्गललाई यो जुन यहाँ बीमा बनेको एङ्गल छ नि,
हजुर।
एङ्गललाई सेलेक्ट गरेर ग्रेटर देन 2 गऱ्यौँ भने के हुन्छ हेरौँ, नभए ग्रेटर देन 3 गरिदिउँ ल। अब यसो गरिदियो भने त पहिले आएर बसेको छैन नि। अब यहाँ यसो त्यसको पालो आसी आएर बस्यो भनेपछि यो यतापट्टिको अब ग्रेटर देन 3 गरौँ, यो डेल्टालाई सीमा भएको एङ्गललाई सिलेक्ट गरौँ, अब्जेक्ट प्रोपर्टिजमा जाउँ अनि ग्रेटर देन 3 भनेपछि त्यसको पालोमा आएर बस्छ। एडभान्समा गएर greater than 3, के ग्रेटर देन 3। यो न यसरी आफैले बिस्तारै आफ्नै त तरिकाले ट्राई गर्दा नि कति बेला राख्ने भन्ने आफै आइडिया नै आउँछ। अब यो पहिला केही पनि छैन, अनि बीबाट एमा पुग्यो, अनि बीबाट सीमा पुग्यो, एङ्गल अफ इलिभेसन आयो, अनि यस्तो गऱ्यौँ। अब यहाँ हामीलाई
अब नयाँ ढङ्गको कार्यक्रम गर्नुपर्छ सर।
अब यहाँ भ्यालु राख्नु पर्यो। हजुर सर।
यता होइन, अन्तै बोल्नु भयो।
ए
अर्कैतिरको नियम उल्लङ्घन हो।
यहाँबाट नि भ्यालु राखौँ। ल, यो टोटल कम्प्लिट सोल्युसन गरेको फाइल मसँग छ तलको थ्योरीको। आज यति भन्दै मेरो कुराहरू टुङ्ग्याउँछु। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद। समय पनि धेरै गइसक्यो, 11 बज्न लागिसक्यो के अरे। सरलाई धेरै धेरै धन्यवाद।
बुझ्न पनि राम्रैसँग बुझियो नि त आज त।
अब सरले यसलाई प्र्याक्टिस गर्नु होला, एकदम प्र्याक्टिस गर्नु होला। आज धेरै कुरा आएको छ, एउटा स्लाइडरको कन्सेप्ट आएको छ, अनि त्यसपछि कन्डिसन टु सोको कुरोकानी आएको छ। अनि त्यसमा सरले के चाहिँ ख्याल गर्नु होला भने अम्बिक सरले बताइसक्नु भएको छ, हामीलाई कुन चाहिँ स्टेप कति बेला देखाउने हो भनेर ख्याल गरेर कन्डिसन टुमा सोमा राखिदिनु होला। इनकेस तपाईँको बिग्रिहाल्यो भने त्यो कन्डिसन सो जे राख्नु भएको छ त्यहीँ फेरि खोल्नुहोस्, अथवा यतापट्टि टेक्स्ट हो कि अनि अथवा कुनै अल्जेब्रिक पाटोमा जे हो त्यहाँ क्लिक गर्नुहोस् र कन्डिसन टु सोबाट त्यो पहिला लेखेको मेटाइदिनुहोस्, अनि अर्को राख्दा के हुन्छ ट्राई गर्नुहोस्। त्यसरी ट्राई गरेर कन्डिसन टु सोको युजलाई पनि ख्याल गरिदिनु होला। अनि त्यसपछि स्लाइडरलाई बिस्तारै 1 to 1 कसरी हामीले करस्पोन्डेन्ट गरियो भन्ने कुरालाई विशेष प्र्याक्टिस गर्नु होला। तपाईँले धेरै गर्नै पर्दैन, एउटा ट्रायङ्गल लिएर अनि अथवा कुनै तिनवटा लाइन लिनुहोस्, आलो पालो गरेर त्यसलाई चलाउने कोसिस गर्नुहोस्। 0 to 1 मा एउटालाई मुभ गर्नुहोस्, 1 to 2 मा अर्को मुभ गर्नुहोस्, 2 to 3 यसरी मुभ गर्नुहोस्। यदि त्यो मुभ गर्न सक्नुभयो भने इफ कन्डिसनलाई पनि तपाईँहरूले प्रयोग गर्न सक्नुहुनेछ। ल, आजलाई यति नै राख्दै म अम्बिक सरलाई धेरै धेरै धन्यवाद दिँदै र मैले हजुर सर।
एउटा कुरा सोधौँ है। अम्बिक सर।
हजुर सर, हजुर।
यो हाम्रो जस्तै अब म्यानको हाइट हुँदाखेरि र अनि त्यो टावरहरूको हाइट हुँदाखेरि नि हामीले यो zoom in zoom out गरेर जुन ठुलो बनायो नि ग्राफलाई, एक्चुअल हाइट राखेर मिल्दैन होइन?
हजुर,
एक्चुअल हाइट नै छ सर त्यहाँ, हेर्नु त।
होइन, यसमा त मिल्यो के, जस्तै अब म्यानको हाइट र टावरको हाइटमा त धेरै फरक छ नि त। जस्तै 2 मिटर र 200 मिटरमा त यो जुम आउट गरेर त मिल्दैन नि है यसमा।
त्यसमा के छ, त्यसमा जनक सरले अलिकति सिकाउनु भएको थियो।
त्यसको लागि उ गर्नुपर्छ, त्यो भोलि थोरै सेयर गरौँला सुरुमा।
त्यो चाहिँ एकचोटि
अब हाम्रो सकिएको हो सर यो।
लाइभ स्टप गर्नु, लाइभ स्टप।